आमा, तिमी त्यहाँबाट एक पाया सर्ने होइन। तिमी आमा होइन, आमाको नाममा कलङ्क हौ। खुरुक्क यो घरबाट निस्केर जाऊ, नत्र तिम्रो नली खुट्टाले दुःख पाउला, बुझ्यौ?
दैलो पोत्ने समय यति बेला हो? हेर त घाम पनि कति माथि आइसक्यो।
आमा, यसरी त हो नि लिप्ने। मेरो आमाले त माइत यसरी नै लिप्न सिकाउनु भएको थियो।
अनि दैलो पोत्न नि आउँदैन के हो? के गरी पोतेको? माइतमा तिमीलाई आमाले सिकाएको छैन? बुहारी, के गरेको तैँले यस्तो?
मैले लिपेको भएन होइन, तपाईँ आफै लिप्नुहोस्। अब तपाईँ लिप्नुहोस्, म बसेर हेर्छु। अरूले गरेको काम चित्त बुझ्दैन होइन तपाईँलाई? सताउने पनि एउटा तरिका हुन्छ। कति दुःख दिन सकेको।
हेर हेर, यस्तो पाराले चाहिँ घर चल्दैन बुहारी। हुँदा हुँदै तैँले लिपिरहेको भाँडाले मलाई हानी छैन? तैँले गर्न खोजेको चाहिँ के हो? एउटा तेरो जन्म दिने आमा जस्तो छन् नि, कर्म दिने आमा पनि उस्तै होइन? तेरो यस्तै हो भनेदेखि त यो घरबाट बाटो लागे हुन्छ। तँलाई मैले नराम्रो के भनेकी थिएँ? एउटा राम्रोसँग लिप बुहारी भनेकी थिएँ। त्यति कुरैमा तैँले चाहिँ मलाई यस्तो तरिकाले लिप्ने भाँडाले हान्न हुन्छ?
तपाईँले हानेको होइन, मैले त्यो भाँडाले तपाईँको बेहोराले हानेको। आमाको नाता जोडियो भन्दैमा पराईको घरबाट आएको छोरीलाई यसरी हेप्न मिल्छ?
होइन, तँलाई कस्तो संस्कार सिकाएका हुन् कि आमाले? परेको घरबाट आएको भए पनि तँ त यहाँ गरिखान आएको हो नि त। त कस्तो संस्कार सिकेर आएको छोरी हो, हँ? घर गरेर खान आएको बुहारी घर गरेर खा, सासूलाई थुत्रो चलाएर चल्दैन यहाँ।
हो, म यो घर गरेर खान्छु भनेरै आएको। यदि तपाईँले चित्त बुझ्दैन भने तपाईँको छोरासँग कुरा गर्नुहोस् अनि निकाल्नुहोस्। म निस्केर जान्छु, अहिले जान्छु। म सासूको डरमा बस्न सक्छु तर हेपाइमा बस्न सक्दिनँ, बुझ्नुभयो? के सोच्नु भएको छ तपाईँले? अर्काको छोरीलाई खेलाउन जस्तो सम्झिनुहुन्छ होइन? जता नचाहे त्यतै नाच्नुलाई।
त कस्तो खालको बुहारी होस्, सासूको दुई चारवटा वचन सहन नसक्नेले यो घर गरेर पनि खान सक्दैन। त माइती गएर बस, आफ्नो आमाको काखमा आनन्दले यसरी रमाएर बस, बुझिस्?
आमा, तपाईँले बिहानदेखि भाउजूलाई किन कराइरहनु भएको छ? भाउजूले गर्नु नगर्नु त्यस्तो के गर्नुभयो र? कति कराउनुहुन्छ भाउजूलाई, देखिसक्नुहुन्न त।
तेरी भाउजूको ढङ्ग हुन पर्यो नि छोरी, ढङ्ग। यति केही भन्न हुन्न, जागेर आउँछ। मैले त यसरी भएन बुहारी, यसरी पोत्ने होइन, राम्रोसँग पोत भनेर सिकाएको पो हो त। एउटा अराउन सिकाउन पाउँदिनँ मैले आफ्नो बुहारीलाई। त्यसरी सिकाउँदाखेरि उसले मलाई जाग जाग्ती भएर चाहिँ माटाको भाँडाले हिर्काइ लेखेर यहाँ। उल्टै मलाई नराम्रो सोध्छे भाइ, उसको भाउजू मात्रले राम्रो बोल्ने, मैले नराम्रो बोल्ने, मै रहेछु नराम्रो।
भएको त आमा, काम गरिरहेको मान्छेलाई चलाउनु र मौरीलाई चलाउनु एकै हो भन्छन्। काम गरिराख्नु भएको छ त, कसले जन्मिँदै सिकेर आएको हुन्छ र? फेरि भाउजू कति नै भएको छ र यो घरमा आएको, बिस्तारै सिकिहाल्नुहुन्छ नि। राम्रो मुखले भन्नुभएको भए त भाउजूले मानिहाल्नुहुन्छ नि।
भइगयो भइगयो नानी, आमालाई केही पनि नभन्नुहोस्। यदि म यो घरको बुहारी बन्न लायक रहेनछु भने अहिले तपाईँको दाइसँग कुरा गर्छु अनि यो घरै छोडेर गइदिन्छु म।
ए, अहिले छोरालाई कुरा लाउने भइस्? आखिरी छोरो त मेरो हो नि, तेरो कुरा सुन्छ? मेरो छोरालाई मैले 9-9 महिना कोखमा राखेर जन्माएर हुर्काएर बढाएको छोरो हो, मेरो कुरा नसुनी तेरो कुरा सुन्ला? ल लगा, के के कुरा लाउँछस् लगा, हेर्छु म पनि।
ल ठिक छ, म उहाँसँगै गएर कुरा गर्छु। मेरो पनि त श्रीमान हो, मेरो पनि हक लाग्छ, अनि मेरो पनि कुरा सुन्नुहुन्छ उहाँले। म गएर उहाँसँग कुरा गर्छु सबै कुरा।
भाउजू, कहाँ जान लाग्नु भएको तपाईँ? दाइलाई यो कुरा नसुनाउनु, घरमा सानोतिनो झगडा त भइहाल्छ नि। दाइ फेरि रिसको एकदमै झोडी हुनुहुन्छ। दाइलाई यो कुरा सुनाउने बित्तिकै घरमा फेरि अर्को रडाको मचिन्छ। यो रडाको मचाउनु भन्दा आवेशमा नआउनुहोस्, उतापट्टि कोठामा गएर एकछिन बस्नु, अलिकति हल्का हुन्छ। बरु दाइलाई म आफै सम्झाउला नि। यस्तै सानोतिनो कुराले त हो नि भाउजू घर भाँडिने भनेको। हिँड्नुहोस्।
होइन, म यत्तिकै यहाँ बसेर कहाँ हुन्छ, छोरो सुतिरहेको होला, छोरासँग गएर केही कुरा गर्छु। छोरा गुनाको हुन्छ नि बुहारी, यसलाई यत्तिकै यो घरमा राख्न कहाँ दिन्छु र म? जान्छु छोरालाई सम्झाउँछु, केही कुरा गर्छु। छोरा, ए छोरा, बाबु, बाबु उठ भने उठ, कति सुतिरहेको क्या यो?
होइन के भयो? राम्रोसँग सुत्न पनि दिँदैन यो आमाले, के भयो?
के मात्रै भयो भन्न, तेरो स्वास्नीले राम्रोसँग पोत नानी भनेको त माटो त्यो पोत्ने भाँडो छ नि, त्यो भाँडोले खुट्टामा हानेर मेरो खुट्टै सुन्निरहेछ। होइन छोरो, तैँले चाहिँ स्वास्नी ल्याएको मलाई सुख दिने कि मलाई दुःख दिन भन् त? तेरो स्वास्नीले यस्तै ताल हो भने त कुन बेला मार्छ मलाई। बुझिराख छोरो, त राम्रोसँग बुझ। कस्तो सुन्निरहेछ खुट्टा।
अनि त्यसले जन्म दिने आमालाई जसरी कर्म दिने आमालाई किन त्यस्तो सोचिन् त्यसले? आमा, मैले तपाईँलाई सुख होला भनेर त्यसलाई बिहे गरेर ल्याएको। तपाईँले मलाई सानोमा कति दुःख कष्ट गरेर हुर्काउनु भयो, आज यही दिन देख्न रहेछ मैले त्यसलाई बिहे गरेको। तपाईँ केही पिर नगर्नु, त्यसलाई मैले जानेछु। तपाईँ किन रुनुहुन्छ? तपाईँ केही पिर नगर्नुहोस्। तपाईँलाई सुख हुन्छ भनेर नै मैले त्यसलाई बिहे गरेर ल्याएको। आज त्यसले नै यस्तो गर्यो भने यो घरबाट म त्यसलाई निकालिदिन्छु। त्यो गए अर्की ल्याउन सक्छु, तर मेरो आमा घरबाट गए अर्को आमा मैले पाउँदिनँ, बुझ्नुभयो? केही पिर चिन्ता गर्नु पर्दैन, तपाईँको छोरो यहाँ छ।
हो छोरा हो, कहिले छोराले बिहा गर्ला र म आइसुक्कले बसुला भन्ने कत्रो धोको थियो। राम्री बुहारी आउली, सबै कामहरू बुहारीले गर्ली, मलाई सुख देली भन्ने ठुलो आशा थियो। तर हाम्रो बुहारी यस्तो परिन, धेरै मूर्ख बुहारी रहेछ, धेरै छुच्ची रहेछ। मलाई कस्तो हेला त गर्ছি छोरा, केही न केही त गर, बरु यसलाई घरबाट निकालिदिउँ बरु। यो बुहारीले राम्रो गर्ली जति छैन, बरु अर्कै बिहा गर छोरा त।
आमा, तपाईँ केही पिर चिन्ता नगर्नु। तपाईँको दुई भाइ छोरा छन्, दुई भाइ मध्येमा एउटाको बुहारीले चित्त दुखाउनु भनेको नै त्यो हाम्रो लागि पाप गरे बराबर हो। बरु अहिले त्यो कहाँ छ त्यसलाई म गएर राम्रोसँग सम्झाएर आउँछु। कहाँ गयो त्यो?
कहाँ हुनु नि बाबु, धेरै बहिनी बनाउँदिले उतापट्टि कोठामा लगेर राखेपछि अब के के कुरा सुनाउने हो? त्यो नभए बेला त मलाई भूत ल्याएर मार्न पनि बेर छैन त्यसले।
ल ल आमा, तपाईँ पिर नगर्नु, रोएर बस्ने होइन, त्यसलाई म गएर ठिक पारेर आउँछु।
जा जा बाबु, केही गर। यति नाटक नगरे त त्यसलाई कसरी निकाल्नु र? बिहे गरेको 2 महिना भएको छैन, मुख मुखै लाग्दो रहेछ है मसँग। त्यसलाई निकालेर अर्की राम्री बुहारी भित्र्याएर बस्छु बरु।
कस्तो लिप्नै नजाने जस्तो मलाई खुब सिकाउने, अधीनमा राख्न खोज्ने यो सासूले त। म अरूको जस्तो बुहारी हो र कडा मान्छे हो, कडा म त।
दाइ, तपाईँले भाउजूलाई किन हात उठाउनु भएको? नानीमाथि हात उठाउन तपाईँलाई कसले अधिकार दियो? भाउजूले के काम बिगार्नु भएर भाउजूलाई यसरी हात उठाउनुहुन्छ? तपाईँले भाउजूलाई के सोच्नु भएको छ?
मैले यसलाई किन र केलाई हात हालेँ भन्ने कुरा यो सब यसलाई सोध, मलाई होइन, बुझिस्?
के सोच्नु भएको छ मलाई? किन हात उठाउनु भयो? तपाईँको बुढी हो भन्दैमा हात उठाउनु पर्छ, कुट्नुपर्छ भनेर कुन चाहिँ शास्त्रमा लेखिएको छ स्वास्नी कुट्नलाई? अलिकति लाज शरम घिन भन्ने केही पनि छैन है स्वास्नी कुट्नलाई। आमाका कुरा सुन्यो, स्वास्नी कुट्यो, लखर लखर डुल्यो। यस्तासँग बस्नुभन्दा त छुट्टिएरै बस्नु जाति।
तँलाई मैले कुट्ने मात्र होइन, मैले चाहे भने तँलाई यो घरबाट निकालिदिन्छु, बुझिस्? अनि तैँले मेरो जन्म दिने आमालाई त्यो लिप्मी भाँडाले किन हानिस्? हँ? तँलाई मैले यो घरमा मेरी आमालाई सुख देलिस् भनेर ल्याएको हो कि मेरी आमालाई कुट्छिस् भनेर ल्याएको हो? हँ?
ए, मैले तपाईँको आमालाई कति बेला हाने? कतिसम्म झुट बोल्न सकेको तपाईँको आमाले? नानी तपाईँ भन्नुहोस् त, मैले कति बेला हाने तपाईँको आमालाई? कतिसम्म झुट बोल्न सकेको? दाइलाई कस्तो नराम्रो कुरा लगाएको?
दाइ, फेरि तपाईँले आमाको कुरा सुनेर आउनुभयो होइन? आफ्नो बुढी कस्तो छ, आमा कस्तो छ भनेर अलिकति तपाईँलाई अहिलेसम्म अक्कल छैन है?
अक्कलको कुरा नगर। मेरो जन्म दिने आमालाई यसले आज हान्दाखेरि मेरो मन कति रोएको छ त्यो कुरा तँलाई थाहा छ? तँ पनि त त्यही आमाबाट जन्मिया हो, तेरो मन चाहिँ रुँदैन? हँ? त्यही आमाले जन्माएको दाइ हो म। मैले ल्याएको थिएँ र तैँले यसलाई भाउजू भन्न पाइस्, नत्र भने तैँले कहाँबाट भन्थिस्?
तपाईँले पनि त्यही आमाको मात्रै कुरा सुनेर भाउजूलाई यसरी हेला नगर्नुहोस्। भाउजूको मन बिग्रेर निस्केर जानुभयो भने तपाईँको कति इज्जत जान्छ भन्नुहोस् त? जस्तो भए पनि पहिलो घरबार भनेको पहिलो घरबार हुन्छ। तपाईँलाई फेरि कसले बिहे गर्छ भन्नु त? एउटा श्रीमती, बाबुआमा अनि इष्टमित्र राख्न छोरा मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरो त्यो मैले पनि बुझेको छु दाइ। तर एक्कासी यसरी आएर छोरी मान्छेमाथि हात उठाएर तपाईँ कहिले पनि महान बन्न सक्नुहुन्न दाइ। याद राख्नुहोस् दाइ, तपाईँको पहिलो श्रीमती जस्तो दोस्रो श्रीमती कहिले पनि हुन सक्दैन। भाउजूले छोडेर नजाँदासम्म हो दाइ, तपाईँलाई बा आमाले पनि यसलाई छोड्दै यस्तो केटी ल्याइदिन्छु उस्तो केटी ल्याइदिन्छु भनेर भन्ने। भाउजूले छोडेर जानुभयो भने तपाईँलाई भोलिपल्टबाट हेला गर्न सुरु गर्नुहुन्छ र दुनियाँले तपाईँलाई थुकेर थुथु गर्दै हिँड्छन्। याद राख्नुहोला।
याद राख, तँ पनि घर बिग्रेर आफ्नो घर छोडेर यहाँ आएर बसेको मान्छे हो। मैले पनि वचन लाउनु पर्यो भने तँ पनि यो घरबाट निस्केर जालिस्। सम्झा आफ्नो बाउजूलाई।
होइन, तिमी आजकल किन रुँदै हिँड्ने कि? के भयो तिमीलाई?
किन रुनु नि, म यही दिन देख्नको लागि मैले त्यो बुहारी यहाँ घरमा भित्राउनु परेको क्या।
छोरा ठाउँ छोरा छ, बुहारीको ठाउँमा बुहारी छ, छोरीको ठाउँमा छोरी छ, श्रीमानको ठाउँमा श्रीमान छ। तँलाई यो घरमा के पुगेन? सधैँभरि रुन्छेस् त आजकल। यसरी आइमाई मान्छे घरमा रुनु भनेको अलक्षिणी लाग्नु हो। यति कुराको ज्ञान पनि अहिलेसम्म तँलाई किन छैन?
पहिला मैले यो घर कति दुःख सङ्घर्ष गरेर छोराहरू हुर्काएर यो घर सम्हालेर बसेको थिएँ। आज बुहारी आएपछि सुख पाउला भनेको त कति चाहिँ मलाई सङ्घर्ष, कति दुःख गर्नु परेको छ, कति कष्ट दिएको छ बुहारीले। तिमीलाई के थाहा, आज यो घरबाट म आफै निक्लिनु पर्ने भइसक्यो, तिमीलाई थाहै छैन।
हेर न, यो बच्चा जस्तो पिल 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 रोएको। अरूको घरको सासूहरूको त देखेको थिएँ मैले, तर हाम्रो घरमा पनि यस्तै हुन थाल्यो। होइन, यो परायो घरको बुहारीहरू यो घरमा भित्रेपछि किन यस्तै हुन्छन् सासूहरू? यी सासूहरू भन्नेलाई सबैले एकैचोटि भूत पो चढ्छ क्या हो? परायो घरका छोरीहरू घरमा भित्रिँदा तैँले त्यो बुहारीलाई आफ्नो छोरी जस्तो किन सम्झिन्नस्?
होइन, तिमीले पनि त्यही पराई घरबाट आएको छोरीको नै सपोर्ट गर्छौ होइन, आफ्नो बुढीको चाहिँ किन सपोर्ट गर्दैनौ? म पनि त त्यही पराई घरबाट आएकी छोरी यो घरमा बुहारी भनेर मैले पनि त्यही व्यवहार गरेको थिएँ भने दुई भाइ छोरा छोरी जन्माएर यो घर यस्तो महल जस्तो बनाएर म किन बस्थिनँ? भन त, तिमीले सोच्न सकेको छैनौ है।
हेर्न हेर, कतिसम्म उल्टा कुरा गर्न जाने कि। तेरो जस्तो पुरानो जमाना छ अहिले? युग कहाँदेखि कहाँसम्म पुगिसक्यो। तैँले चाहिँ त्यही पुरानै युग सम्झेर अर्काको घरको छोरी बुहारी बनाएर खान त्यति सजिलो छ र? तैँले त्यो बुहारीलाई सधैँ गधा जस्तो जोतेर खान पाउँछु भन्ठाने कि छस्? तेरो नि त हातखुट्टा चल्छ नि, पकाएर खान सक्छेस्, घाँस दाउरा गर्न सक्छेस्, आफ्नो घर सम्हाल्न सक्छेस्। सधैँ त्यसैले डल्ल्याउनु पर्छ भन्ने छ? तैँले गर्न सक्ने काम तैँले गर, बुहारीले गर्न सक्ने काम बुहारीले गर्छ। सधैँ तथा नाम काम के छ र हाम्रो घरमा त्यत्रो काम?
पकाएर खानै नसक्ने भनेको त कहाँ हो र भनेको। बरु म गाउँतिर गएर दिदीबहिनीहरूसँग सरसल्लाह गरेर, उनीहरू पनि सासू बनेको छन्, उनीहरूको पनि बुहारी छ, बुहारीबाट त्यस्तै पीडित भएको छन् कि छैनन् बुझेर बरु म आएर पीडित भएकै रहेछन् भने म पनि सहेर बरु यही घरमा आएर बसौँला।
जा जा जा, किन रोएर बसिरहेकी? गाउँतिर गएर बुहारीको कुरा काट्न पाइनौ भन्न। किन दुनियाँदारी सासूहरूको नाम लिएर उम्किन खोज्छेस्?
जान्छु, गाउँका दिदीबहिनीहरू चाहिँ सासु बनेको छैनन् र उनीहरूले बुहारीबाट कति मात्रै पीडा भोग्नु परेछ सब बुझेर आउँछु म। अनि को निस्किनु पर्छ को निस्किनु पर्दैन त्यति बेला थाहा होला।
जा जा बुझेर आ जा।
देख्नुभयो नानी, आज तपाईँको आमा भनाउँदीले फेरि दाईलाई कुरा लगाइछे। फेरि मलाई आज दाईले हात उठाउनु भयो। अब यो बुढी माउलाई के गर्नुपर्छ मैले जानेकी छु। मलाई चान्चुने ठानेको होला बुढीले।
चिन्ता नगर्नु भाउजू, सहेर बसेको धेरै राम्रो हो। सहेर बसेपछि रहेर देख्न पाइन्छ भन्छन्।
भाउजू किन निराश हुनुभएको? ल दिदी पनि निराश हुनुभएको त, आज के भयो भाउजू?
के हुनु र भाइ, नहुनु भयो नि। आज तेरो दाइले भाउजूलाई कुटेर कै नभएको म महान हुँ भन्दै निस्केको छ। तैँले पनि भोलि अर्कै छोरी बिहे गरेर दाइले भाउजू कुटे जस्तै बुहारीलाई पनि कुटेर त बस्छस् होला नि। दाइले सिकाइहाले नि भाइलाई।
दिदी, म आफ्नो श्रीमतीलाई कुटेर नामर्द पोइ बन्न चाहन्न। दाइले भाउजूलाई कुट्यो भन्दैमा मैले पनि कुट्छु भन्ने छैन नि। म एक असल पुरुष बनेर देखाउन चाहन्छु दिदी।
भाइ, बिहे हुनुभन्दा अगाडि त दाजुभाइले बोल्ने शब्द यही हो नि। तर पराईको छोरी जुन दिन लक्ष्मी बनेर छोरा मान्छेको घरमा भित्रिन्छ नि, भोलिपल्टदेखि त्यही लक्ष्मीलाई पनि अलक्षिणाको उपनाम दिन्छन्। कति सहनु पर्ने हेर त। तर जुन हरकत आज तेरो दाइले भाउजूमाथि गरेका छन् नि, त्यस्तो गर्नु छ भने बरु अर्काको छोरी नले।
ए दिदी त्यस्तो पो। अनि भाउजू दाइ कहाँ जानुभयो? दाइसँग म यो कुरा गर्न चाहन्छु।
खै निस्केर त्यही बाहिर जानुभएको छ, जानुहोस् त्यही बाहिर गएर कुरा गर्नुहोस्।
हस् भाउजू, म दाइसँग कुरा गर्छु है त।
छोरा के भयो तँलाई? के चिज पुगेन? टाउका हात लाएर पिर मानेर बसिरहेछस्।
तपाईँ चुप लाग्नुहोस् बुवा, तपाईँलाई मेरो टेन्सन के हो केही थाहा छैन, धेरै नबोल्नुहोस्।
त्यसो नभन छोरा, तँलाई त मैले जन्म दिएको छोरा होस्। तँलाई दुःख पर्नु भने मलाई पनि दुःख पर्नु हो। के भयो भन?
छोरा मान्छे भएर जन्मिनु पनि बेकार रहेछ बाउ। ऊ बेला लक्ष्मी भित्रिन्छ भनेर पञ्चे बाजा ठोकेर झ्याइ झ्याइ पारेर त्यसलाई बिहे गरेर ल्याइयो, अहिले त्यसले पारा देखाइ। छोरा मान्छेको जिन्दगी त यस्तै रहेछ।
छोरा मान्छे त म पनि छोरा मान्छे हो नि। जिन्दगी चलाउन त्यत्तिकै सजिलो कहाँ छ र? 52 घुस्सा 53 ठक्कर खानुपर्छ। तैँले त्यो त अझै भोग्न बाँकी नै छ। अहिलेसम्म त के भोगेको छस् र? बाउको कमाइमा श्रीमतीलाई लदाएर खाएको जस्तो हुँदैन जिन्दगीमा।
तिमी धेरै नबोल बाउ, दुई चार पैसा मैले कमाउन नसके होइन, छोरा मान्छे भएपछि कमाइन्छ, तर बिहे गरेपछि जिन्दगी राम्रो हुन्छ भनेको आज यही दिन देख्नु रहेछ। आज आएर थाहा भयो।
यति सानो दुःख पर्यो भन्दैमा तँ अत्तालिन पर्दैन छोरा। यस्तो सानोतिनो दुःख त मलाई कति परेको कति। मैले यस्तो दुःख झेल्दा झेल्दा आज यहाँसम्म आइपुगेको छु। त्यही कारणले तेरो सहारा बन्छु म, तैँले दुःख मान्नु पर्दैन।
बाउ छोरा भएर के को गफ गरेर बस्नुभएको छ? यसरी बाउ छोरा गफ गरेर बसेको त मैले पहिलोचोटि देख्दैछु र यो सधैँ देखिरहन पाइयोस्। अनि बाबु के कुराकानी भएको हो र?
के हुनु र भाउजू, अब घरमा लक्ष्मी भित्रेपछि घरैभरि लक्ष्मी लक्ष्मी भएको छ, न म पनि महालक्ष्मण हुन्छु कि भनेर बाउसँग सल्लाह गरेको, त्यही खुसियालीमा। अरू के हुन्थ्यो र?
यस्तो कुरा नगर छोरा। उनी बुहारी गाउँको इमान्दारी भलाद्मी बुहारी हुन्। तैँले उनीसँग यस्तो व्यङ्ग्यात्मक कुराहरू गर्न मिल्दैन।
तपाईँले नै घरमा लक्ष्मी भित्रिन्छ भनेर लक्ष्मीलाई भित्राएको हो, उहाँ पनि कसै घरको लक्ष्मी कसै घरको बुहारी हुनुहुन्छ होला, उहाँको नि महालक्ष्मण हुनुहुन्छ होला, म जस्तै पीडित, के थाहा हामीलाई त्यो कुरा।
बाबु के भयो तपाईँलाई? आज त तपाईँलाई अर्कै देख्छु त। मेरो घरमा त लक्ष्मणै हुनुहुन्न, मेरो घरमा त मेरो श्रीमान र म मात्रै छौँ।
यो घरको म लक्ष्मण भने जस्तै तपाईँको श्रीमान पनि लक्ष्मण हुन्। मेरा बाउले घरमा लक्ष्मी भित्रिन्छ भनेर बिहे गरेको थिएँ, अहिले यी आफ्नै बिहे देखिएछ।
बिहे गरेर कसैको घर गरेर खाइरहेको बुहारीलाई बिहाका कुरा गरेर दिमाग खराब नगर। सबैको घरबार एकै नासको कहाँ हुन्छ र? अनि तँलाई दुःख पर्यो भन्दैमा सबैको घरमा दुःख पर्ने त हुँदैन। बरु बुहारी के कति कामले आएको हो त्यो कुरा चाहिँ सोध्न, किन लम्बा चौडो कुरा गरिरहन्छस्?
भयो बाउ, धेरै प्रवचन नदेऊ। अनि भाउजू, आजभोलि दाई कहाँ हुनुहुन्छ त? दाईसँग एकैछिन बसेर जिन्दगीका केही महत्त्वपूर्ण कुरा गर्नु छ। जे भयो भने दाईले मभन्दा दुई चारवटा भोटो पहिला फटाएका हुन्।
सायद केही सानोतिनो अर्थी बुद्धि केही भए पनि दिनुहुन्थ्यो कि।
बाबु, दाइ पनि कहाँ घरमा हुनुहुन्छ र? हिजोदेखि निस्किनु भएको। दाइको पनि बानी नराम्रो छ, रक्सी खाएर बाटोमा ढलिहाल्नुहुन्छ। न रक्सी खाएर यतै आउनु भएको छ कि भनेर पो खोज्न आएकी त।
देख्नुभयो बाउ, दाइले पनि त रक्सी खाएर हिँड्नु भएको रहेछ। छोरा मान्छेले बिना पीडा कसरी रक्सी खाएर हिँड्छ? केही न केही पीडा पऱ्यो होला त रक्सी खानुभयो होला। अब म पनि टन्न रक्सी खाएर एक बाल्टी टाउकोमा पानी हालेर हिँड्ने बेला भइसक्यो।
बाबु, के सोच्नु भएको यस्तो? रक्सी खाने बानी भनेको त नराम्रो हो नि। म पनि अलि छुच्चो छु, जे मनमा आयो त्यही बोलिहाल्छु, मनमा कुरै अडिँदैन। त्यही बानीले गर्दाखेरि दाइले पनि रक्सी खाएर हिँड्नु भएको। अब दाइलाई मैले भेटेँ भने म पनि एकचोटि माफी माग्छु बाबु।
छोरा मान्छेले त्यसै रक्सी त खाँदैन रहेछ नि, तपाईँको पनि त बानी त्यस्तै रहेछ। तपाईँ पनि त बुहारी हो, अब आइहाल्नुभयो, हाम्रो लक्ष्मीलाई केही कुरा सिकाएर जानुहोस्। तपाईँ त अब घर गएर खानुभएको 2-4 वर्ष भइसक्यो, हाम्रो यो घरको बुहारीलाई पनि केही 2-4 कुरा सिकाएर जानुहोस्, ता बुद्धि आउला कि।
ए हो र, त्यसो भए मलाई पनि एकचोटि भेट्न मन लाग्यो, म पनि केही सम्झाएर जान्थेँ कि। कहाँ छिन् त बहिनी अहिले? म एकछिन भए पनि भेटेर जान्छु नि।
खोइ कहाँ हुने हो र? ऊ त्यतै गोठमा होलान्, नन्द भाउजू अरू कहाँ हुन्छन् र? राम्रोसँग सम्झाएर दुई चारवटा कुरा गरेर जानु होला, ताकि उसको बुद्धि आओस्।
ओहो साली नानी, कहाँ गएर आएको तिमी?
ए भिनाजु पो, नमस्ते भिनाजु।
नमस्कार साली नानी, सन्चै भइसिन्छ?
सन्चै छ भिनाजु। कहाँ पुगेर आउनु भएको त भिनाजु?
साली नानी, म त माथि वडा कार्यालयसम्म अलिकति सानो काम परेर गएर आएको थियो। अनि तिमी चाहिँ कहाँ जान लाग्यो त?
ए भिनाजु, मेरो त पल्लो घरको जेठानीसँग अलिकति थोरै कुराकानी थियो, त्यही भएर जान्ला।
ओहो, साली नानीले त घरमा बुहारी भित्राइसकेको छ क्यारे। अब घरमा बुहारीले काम गरिहाल्छ, साली नानीलाई त रमाइलो हुने भयो। अब घुमेर खान पाउने होला नि होइन साली नानी?
आ भिनाजु पनि हजुरको जिस्किने बानी चाहिँ अहिलेसम्म गएको छैन है। घरमा बुहारी कस्ती आएकी छ, बुहारीले कस्तो व्यवहार गर्छे भन्ने कुरा त मलाई मात्रै थाहा छ नि भिनाजु।
कि बुहारी गतिलो परेको छैन?
बुहारी सही र गलत भन्ने कुरा त अब एक हप्ताभित्रमा थाहा हुन्छ। म त गाउँमा दिदीबहिनीहरूसँग दुःख बिसाउन जान लागेको।
साली नानी हेर, गाउँघरमा घरको कुरा आर्दै हिँड्ने बानी चाहिँ पटक्कै राम्रो होइन साली नानी।
भिनाजु, गाउँमा के कुरा गर्नुहुन्छ के कुरा गर्नु हुँदैन मैले केही सोच्नै सकिराखेन भिनाजु। बरु चाहिँ यो कुरा नगरौँ, हजुर घरतिरै आउनुहोस्, घरमै बसेर कुराकानी गरौँला, चियापानी गरौँला है भिनाजु। अहिले म जान्छु।
दाइ के गर्दै हुनुहुन्छ?
देखिनुहोस् यहाँ यत्रो फोहोर कुँडे पकाएको, यो दाउरा बालेपछि ठेगानमा राख्नु पर्दैन? काम गरिरहेको छु नि, के गर्नु अरू? तेरो काम छैन? यति काम त तैँले पनि गर्न सक्छिस् नि, गाउँभरि डुलेर कसले हिँड्थ्यो छैन? घरको काम त तेरो ध्यानै आउँदैन नि डुल्न पाएपछि।
ठिक छ दाइ, यति काम त तपाईँले पनि गर्नुभयो। अनि दाइ मैले घरमा आज नराम्रो कुरा सुनेको थिएँ त, अनि खास कुरा के हो र दाइ?
अनि यो घरमा बस्न लागेको त पनि 18-19 वर्ष भयो त, आज मात्र सुनिस् के भयो के भएन भने आज मात्र थाहा भइस्? तँलाई कसले के कुरा सुनाए भन त?
अनि दाइ आज भाउजूलाई कुट्नु भएछ नि तपाईँले, खासमा आमाको गल्ती रहेछ, भाउजूलाई त्यसरी कुट्नु हुँदैन थियो नि, तपाईँलाई त पाप लाग्छ नि।
ए आमाको गल्ती हो भनेर तँलाई कसले भन्यो? तँलाई यो कुरा कसले सुनाए नढाँटी भन त भाइ।
दाइ दिदी र भाउजूले मलाई रुँदै रुँदै भन्नुभएको, खासमा हाम्रो आमाको दिमागै खुसिसकेको छ, मैले कति दिन आमाको ख्याल गरिरहेको छु, आमाको दिमागै ठिक ठाउँमा छैन दाइ।
होइन तैँले यो के कुरा गर्दैछस्? आफ्नो जन्म दिने आमालाई यस्तो भन्न मिल्छ र? हँ भाइ,
दाइ मैले भनेको मान्नुहोस्, यदि मैले भनेको कुरा मान्नु भएन भनेदेखि पछि पछुताउनु पर्ने हुन्छ नि।
तेरो आमा मेरो आमा त एउटै हो नि भाइ। यदि आमालाई त्यस्तो समस्या छ भनेदेखि हामीले लगेर उपचार गर्नुपर्छ नि, त्यसको समस्या के हो समाधान खोज्नु पर्यो। त त्यसै तातेर हुन्छ त? सल्लाह गरौँ, घरमा बसौँ, बुझौँ के हो कस्तो हो।
दाइ हामीले यही कुरा गरेर आमालाई आमा तपाईँ बिरामी हुनुहुन्छ उपचार गर्न जाउँ भनौँ भनेदेखि आमाले हामीलाई दाउरा लान सक्छन्, नपत्या गएर दिदी भाउजूलाई गएर सोध्नु त।
साँच्चीको भाइ तैँले ठिक कुरा गरिस्। बहिनीले पनि ठक्कर खाएर आफ्नो घर छोडेर आएर दुःख पाएर बसेको हो, उसले पनि सही कुरा गर्छ। आफ्नो आमाको बारेमा उसले कहिले गलत कुरा गर्दिन। तैँले के हो कुरा राम्रोसँग बुझ्नुपर्छ गएर। तैँले भनेको कुरा भाइ मेरो मनमा लागेको छ, अब उनीहरूले जे भन्छन् म त्यही गर्नेछु।
बेलैमा बुद्धि पुर्याउनुहोस् है, नत्र हाम्रो आमाको कारणले हामीले पछि पछुताउनु पर्ने हुन्छ नि।
ल ल, त यो दाउरा मिलाउँदा गर, म गएर सल्लाह गरेर आउँछु।
हुन्छ दाइ।
बहिनी कहाँ गएर आएको तिमी? कता जान्ला?
दाइ म त गीताको घरमा गइरहेको, हजुर कता जान लाग्नु भयो र?
ए बुहारी भएर यसरी गाउँ गाउँ डुलेर भयो त? यसो घरमा बसेर आफ्नो घर व्यवहार पो हेर्नुपर्छ त, यसरी गाउँ गाउँ डुलेर त भएन नि।
दाइ गाउँमा ऐँचो पैँचो नि गर्नु पर्यो नि, गाउँमा ऐँचो पैँचो गरिएन भने घरबारै चल्दैन। घरको मान्छे कता हो कता हो, फेरि म माथि धेरै जिम्मेवारी थपिएको छ।
हुन त हो नि, छोरी मान्छेले नै हो नि त घरबार चलाउने। अब केटा मान्छेले घरबार हेर्दैन क्या अरे, उसले त बाहिर गएर कमाएर दुई चार पैसा कमाएर आफ्नो घरमा ल्याउने त हो नि। छोरो मान्छेले घरबार हेरेर भ्याउँदैन क्या अरे, बाहिरतिर काम गर्नुपर्छ।
त्यो त हो नि दाइ, विश्वास र भरोसा नभइकन केही नचल्ने रहेछ। अब आफ्नो जिम्मेवारी आफ्नो काँधमा।
ठिक छ त बहिनी, आफ्नो आफ्नो जिम्मेवारी त आफैले व्यवहार गर्नु परिहाल्यो नि। अब बाटोमा बसेर अब बहिनीसँग कुरा गऱ्यो भने गाउँलेले कुरा काट्न सक्छन् होइन। तिमी आफ्नो घरमा गएर आफ्नो व्यवहार मिलाऊ, म पनि आफ्नो घरमा जान्छु। केही पऱ्यो भने खबर गरौँ न, पछि आएर सहयोग गर्नु पऱ्यो गरौँला के अरे।
हुन्छ नि दाइ, धेरै पछि आउनुभएको छ, जाउँ न बरु यतै हाम्रै घरतिर आज। यसो चिया सिया खाएर जानु होला नि।
भयो बहिनी, अहिले अब घरमा गएर चिया नखाऊ, सासु ससुरा नभएको घरमा। अब पछि कुनै बेला यसो फुर्सद पायो भने बेलुकातिर भएन आउला नि, नभए यसो सासु ससुरा भएको बेला।
हुन्छ त दाइ।
होइन, यो छोरा मान्छेको जात र सासूको जातले छोरी मान्छेको जिन्दगी नै होइन जस्तो गर्छन्। आखिर के ठान्छन् छोरी मान्छेको जिन्दगीलाई? गल्लीमा हिँड्ने कुकुर जस्तो पनि व्यवहार गर्दैनन् त। के तेरो घरमा पनि मेरो जस्तै छ र व्यवहार?
तिम्रो जस्तै भएर त मैले नि मेरो बुढालाई निकालिदिएको छु नि, कति अत्याचार र हिंसा सहेर बस्नु त।
त्यही त नि भाउजू, अहिलेको जमानामा पनि पुरानो जमानाको जस्तो सासूहरू छन्। के गर्नु, राणा शासन गर्न खोज्छन्। उनीहरूको खटाइ र उनीहरूको दबाबमा बसेन भने त अति र अत्याचारै गर्न खोज्छन्, घरबाट निकाल्न खोज्छन्। अनि त्यस्तो हामीले अहिलेको जमानामा सहन सक्छौँ त? कसैले पनि सक्दैनौँ, न हामीले सक्छौँ न अरूले। मेरो घरमा पनि हाम्रो आमा जस्तै सासू परेर त घरबार बिग्रेर अहिले माइत आएर बस्नु परेको छ नि। यो छोरी मान्छेलाई कतै गए पनि सुख शान्ति हुँदो रहन्छ।
हुन त आफ्नै नन्दको अगाडि हेरेर के कुरा गर्नु है। मेरो सासूको व्यवहार सम्झिँदा त जिम्दै खाडल खनेर गाडेर हिँडौँ जस्तो लाग्छ कि मलाई। दिक्क वाक्क भएकी छु म त।
नानी तपाईँ त पढेर आउनुभएको मान्छे हो, पढेर आएको मान्छेले नपढेको मान्छेलाई त सम्झाउनु पर्ने हो। झन् तपाईँको त आमा हो, तपाईँले भने पछाडि त कसो नमान्नु होला र।
जन्म दिने आमा त हुन् नि, तर आमाको बानी बेहोर गतिलो छैन। आफ्नो छोरी अर्का घर गएर दुःख पाएर आएर माइतमा बसेकी छ भनेर आमाले बुझ्नु भएको छैन। आमाले यति कुरा बुझ्नु भएको भए पराईको घरबाट आएको छोरी पनि यसरी धरधरी रोएर बस्न पर्दैन थियो होला भाउजू।
होइन, यो सासूको जातै यस्तै रहेछ के। आफ्नो छोरी पराईको घरमा गएपछि दुःख पाउला, मन दुख्ला, त्यो नसोच्दा रहेछन्। जब पराईको छोरी आफ्नो घरमा आउँछ तब गल्लीको कुकुर जस्तै खजाएर राख्ने, एउटा जनावर जतिको पनि स्थान नदिँदा रहेछन्। रेणुका, आखिर किन यस्तो गर्छन् होला? के उनीहरूमा अलिकति माया दया अनि मानवता भन्ने हुँदैन होला? न श्रीमानले साथ दिन्छन् न सासूले। छोराले आमाको कुरा सुन्ने, आमाले छोराको कुरा सुन्ने, अनि त्यो बुहारीले के चाहिँ गर्ने त?
त्यही त नि, हिजो बिहानको जस्तै आज हामी दबिएर बस्यौँ भने कति बेला हाम्रो घरबार पनि बिग्रिन्छ पत्तै हुँदैन। हिजो बिहान पो सासूको कुरा सुनेर छोराले, छोराको कुरा सुनेर सासूले दबाएर राख्थे। अब त यस्तो जमाना छैन, सक्छौ भने तिमीले पनि मैले जस्तै गरी श्रीमानलाई कुटेर पठाइदेऊ।
कहाँ उसलाई कुट्ने कुरा गरेको के तिमीले? त्यसले त आज मलाई कुटेको छ, मलाई जिउ पुरै दुखेको छ। नानी, तपाईँको दाइ हो, चित्त दुख्ला मेरो दाइलाई यस्तो गरे भाउजूले भनेर, तर यसको बदला त्यसलाई मैले यस्तो नमिठो लिनेछु। तपाईँको दाइले आज मैले भनेको मान्यो भने मान्यो, यदि मानेन भने रेणुकाले जस्तै पिटेर लखेटिदिन्छु। तपाईँले अलिकति पनि चित्त दुखाउन पाउनुहुने छैन नानी, बुझ्नुभयो?
यो विषयमा तपाईँले केही चिन्तै नगर्नु भाउजू। आमा र दाईको बानी पनि ठिक हुनु पर्यो नि त। हिजो बिहान मैले कति दुःख पाएर म यहाँ आएको थिएँ, अहिले मेरै आँखा अगाडि मैले पाएको दुःख तपाईँले पाउँदै हुनुहुन्छ। तपाईँ धुरु धुरु रोएको म हेर्न सक्दिनँ। सक्नुहुन्छ भने दाईलाई आफ्नो अन्डरमा राखेर देखाउनुहोस् भाउजू। धेरै जस्तो हामी नारीहरूको घरबार बिग्रिनु भनेको त्यही सासू र छोराकै कारणले हो। पहिलाको जमानाको जस्तो सासूहरूले बुहारीलाई दबाबमा राखे जस्तो अहिलेको जमानामा यसरी दबाबमा कोही पनि बस्न सकिँदैन भाउजू।
यदि बस्न मन लाग्दैन भने भाउजू छोरा र सासूसँग छुटेर आफ्नो स्वतन्त्र भएर बाँच्न सिक्नुपर्छ।
त्यही त नि नानी, म पनि छुट्टिएर बसेको छु त्यही कारणले गर्दाखेरि। छोरा मान्छे बिना छोरी मान्छे, छोरी मान्छे बिना छोरा मान्छे बाँच्न नसक्ने त होइन नि। चौकी धाएर समाज बोलाएर केस गर्नुभन्दा त बरु दुईजनामा राजी खुसी भएर छुट्टिएर बसेकै आनन्दै हुन्छ नि।
नानी हिँड्नुहोस् अब घर जाऊँ। घर गएर आज तपाईँको दाइसँग एउटा निर्णय गर्नु छ। मान्नुभयो भने मान्नुभयो, यदि मान्नु भएन भने अलग्गै हिसाब किताब गर्छु म आज। रेणुका तिमी जाऊ है, हामी पनि जान्छौँ। तिमीले भनेको सबै कुरा हामी मान्नेछौँ।
यो सासु बुहारीको मिलन नभइसकेपछि घर त लथालिङ्ग भत्ताभुङ्ग हुँदो रहेछ बहिनी। बल्ल आयो बुढेसकालमा आज आएर मैले सम्झिँदैछु।
दाइ, अहिलेको जमानामा पनि पहिलाका जस्ता बुहारी कहाँ हुन्छन् र? हाम्रो खुसीको लागि भन्दा पनि उनीहरूको खुसीको लागि गर्नुपर्छ।
बुहारी त ठिकै जस्तो लाग्छ, मेरो श्रीमती खराब हो या छोरा खराब हो, मलाई त दिक्क लागेर आउँछ। त्यही भएर म विरक्तिएर यसो गाउँतिर घुम्दै हिँडेको बहिनी।
मन बिगारेर यसरी गाउँ गाउँमा नहिँड्नुहोस् दाइ, फेरि मन बिग्रिन सक्छ।
मन त मेरो पहिल्यैदेखि बिग्रेको छ नि। बुवा आमा कता हुनुहुन्छ? यसो गफ गर्नु मन लागेको थियो।
बुवा आमा बजारतिर जानुभएको छ, हजुरले बाटोमा भेट्नुहुन्छ, हजुर जानुहोस् न।
हुन्छ हुन्छ बहिनी, म पनि यसो तलतिरै जान्छु, बाटोतिर भेट होला नि। अनि यसो दुःख सुखका गफ गर्नु थियो अलिअलि। ल म जान्छु त बहिनी।
दाई, फेरि तपाईँ किन निराश भएर आउनुभएको छ त? कहिले पनि यसरी निराश भएर बसेको देखाएको थिइनँ। के भएर हामीलाई भन्नु न।
बहिनी, म आज साह्रै तनावमा छु। आमा कुरा सुनेर तेरो भाउजूलाई गर्नु नगर्ने गरिहालेँ। अनि आमालाई चाहिँ के भएको छ हो आजभोलि?
भाउजू, दाईलाई नढाँटेर भनिदिनुहोस् त। म त अर्का घर गएर ठक्कर खाएर आएर बसेको चेली हो, मैले भन्दा दाईले नपताउने हो कि? भनिदिनुहोस् तपाईँले।
के भन्ने हो र मैले? तपाईँको आमाको दिमाग आजभोलि ठिक ठाउँमा छैन। बुहारीलाई देखि नसहने, हाम्रो घरबार बिगार्न खोज्ने, मैले काम गरेको चित्तै नबुझ्ने। बरु योभन्दा बुढो सुधार केन्द्रमा लगेर राखिदिउँ 6 महिनासम्म, भाइसुक्कै हुन्छ। जब उहाँ सुध्रिनुहुन्छ, जब उहाँको दिमाग सही ठाउँमा आउँछ अनि मात्रै घर ल्याउँला। अनि हाम्रो घरबार पनि बलियो, आमाको दिमाग पनि राम्रो।
हो बुढी, तैँले कुरा ठिक गरेस्। अनि बहिनी, यो विषयमा त के भन्छस् त?
दाई, आजभोलि आमाको दिमाग के भएको छ के भएको छ? आमाको माया कसलाई हुँदैन र? तिनलाई चेतावनी दिनको लागि भए पनि सुधार केन्द्र लगेर हालिदियो भने तपाईँको घर पनि बलियो हुन्छ, आमा पनि सुध्रेर आउँछिन् अनि सबै परिवार खुसी हाँसी बस्न पाइन्छ। म त यसमा राजी छु नि।
हुन्छ नि त, अब त्यसै गरौँ। आमा कहाँ जानुभयो? आमा आउनु भएपछि त्यसै गरौँला।
बरु जानुस् दाई, आमाको लत्ता कपडा के के छन् पोको पारिदिनुहोस् अनि बाहिरै बसिरहनु, आमा आउने बित्तिकै फालिदिनु।
ल ल, म तयारी गर्दै गर्छु, तिमीहरू नै आओ।
भाउजू, अब यति भएपछि दाई रिसाउनुहुन्छ। दाईको रिस कति कडा छ भन्ने कुरो तपाईँलाई थाहा छैन। आज त आमालाई घरबाट दाईले निकाल्नुहुन्छ अनि आमा सुधार केन्द्र जानुहुन्छ, दाई र तपाईँ खुसियाली भएर बस्न पाउनुहुन्छ। अब आमा पनि केही महिनापछि त सुध्रेर आउनुहुन्छ, घर परिवार कति राम्रो हुन्छ। बरु हामी पनि जाऊँ न।
आमा, तिमी त्यहाँबाट एक पाया सर्ने होइन। तिमी आमा होइन, आमाको नाममा कलङ्क हौ। खुरुक्क यो घरबाट निस्केर जाऊ, नत्र तिम्रो नली खुट्टाले दुःख पाउला, बुझ्यौ?
स्याबास छोरा स्याबास। होइन तँलाई अहिलेको अहिले के भयो हँ? कि तेरो बुढीको कुरा सुनेर त जागेको, नत्र आफ्नो आमालाई यस्तो कसरी गर्न सके? आखिरी तेरो जन्म दिने आमा हुँ म। तँलाई 9 महिना कोखमा राखेर जन्माएर हुर्काएर यत्रो बुद्धिमानी बनाएको छोरालाई आज मैले यही दिन देख्न रहेछ। भगवान।
हेर है आमा, तिमी यो गएको जस्तो पिलपिल आँसु झारेर नबस। खुरुक्क यो पोका पोका र घरबाट निस्केर जाऊ, तुरन्त जाऊ। नाटक पनि कति गर्न आउनु सक्दो रहेछ कि।
हुन्छ छोरा, म जान्छु, त राम्रोसँग बसेस्, तेरो राम्रो होस्, हाँसी खुसी बसेस् त।
ल ल जाऊ, धेरै प्रवचन दिने होइन, गइहाल।
मैले त तेरो राम्रो होला भनेर भनेको हो।
तर यति कुरो याद राख, पछि लास्टमा आमाको आँसुले तँलाई पाप लाग्नेछ, पाप, बुझिस् नि?
आमा कहाँ जान लाग्नु भएको? पाप साप केही पनि लाग्दैन आमा, तपाईँ हाम्रो जन्म दिने आमा त हो नि, तर जन्म दिएर संस्कार दिन खै जान्नु भएको तपाईँले? अनि पराईको घरबाट आएको छोरीलाई कस्तो व्यवहार गर्नु भएको छ? हँ? हिजो बिहान तपाईँको छोरी अर्काको घरमा दुःख पाएर तपाईँसँग रुन आउँदाखेरि तपाईँको मन कस्तो भएको थियो? बिचरा यो भाउजू पनि घर गरेर खान्छु भनेर तपाईँहरूलाई बाआमा सोचेर आएको होइन यो घरमा। तपाईँले त्यस्तो व्यवहार गरेपछि यो भाउजूको चाहिँ को छ? यो भाउजू पनि तपाईँले यस्तो व्यवहार गर्नु भएको छ, माइतमा गएर आमासँग रुनु भयो भने त्यो आमाको मन कस्तो होला? अलिकति तपाईँले सोच्नु त। आफ्नो छोरी र अर्काको छोरीलाई कहिले पनि यसरी भिन्नता सोच्नु हुँदैन आमा।
छोरी, तँ त मेरो छोरी होस् नि, तँलाई घरकाले निकाल्दाखेरि त मेरो चित्त दुख्ने नै भयो नि। तँलाई दाइले यसरी मलाई गलत तारा निकाल्दाखेरि तेरो चित्त अलिकति पनि दुखेन? तँलाई आमाको माया छैन है? तँ पनि मलाई निकाल्दाखेरि खुसी रहेछस्, तँ यहाँ माइतीमै खुसी भएर बस, मलाई भोलि थाहा पाउने छस् आमाको महत्त्व कति हुँदो रहेछ।
आमा, तपाईँले मेरो आमा होइन भनेर कसले भनेको छ र? हिजो बिहान मेरो घरबार बिग्रिँदाखेरि मेरी आमा छिन् भनेर म तपाईँसँग सहारा माग्न आएकी होइन। आज पनि तपाईँसँगै छु त। तपाईँलाई कति दुःख छ तपाईँको छोरीको घरबार बिग्रिँदाखेरि। यो भाउजू पनि घरबार गरेर खान्छु भनेर तपाईँको घरमा आएको होइन। किन तपाईँले यस्तो व्यवहार गर्नुहुन्छ? आफ्नो छोरी र अर्काको छोरीलाई किन समान व्यवहार गर्नुहुन्न तपाईँले? भाउजू पनि घरबार बिग्रियो भने उसको आमा बाको चित्त कति दुख्छ भन्नु त?
थाहा छ होला नि, तपाईँको छोरी पनि हिजो अरूको घरबाट यसै गरी दुःख पाएर आएर बसेको। आज तपाईँले पनि त्यस्तै व्यवहार गर्नुभयो भने उसको मन कस्तो हुन्छ? केही सोच्नु भएको छ त्यो बारेमा? तपाईँले सोच्नु भयो होला बुहारीलाई लात हाने भनेर, तर तपाईँ गलत हुनुहुन्छ। त्यो लात बुहारीलाई हानेको होइन, आफैले जन्माएको छोरोमाथि लात हान्नुभएको, बुझ्नुभयो?
भो भो छोरा भो, धेरै वचन नलागा। तँलाई म घरबाट हिँडेकै आनन्द लाग्छ भने तँ राम्रोसँग बस, म जान्छु। हिँड्ने बेलामा धेरै वचन नलगा छोरो।
जाऊ जाऊ बुढी जाऊ, के खाना टल्ल परेर ढिलो गरेर बसिराखेको? खो मेरो छोराले मेरो कुरा सुन्छ तेरो कुरा सुन्दैन भनेर फुर्ती लागेकी होइनौ? खै त तिम्रो कुरा सुनेको तिम्रो छोरोले? अहिलेको जमानामा आएर बुहारी कजाएर खाम्ला भनेर सोचेकी थियौ होइन? कजाएर खाउली। अब सासु भएपछि सासूको दर्जामा बस्न पर्छ, मिठो बोली हुन पर्छ, बुहारीलाई अराउन जान्न पर्छ, बुझ्यौ? अर्काका छोरीलाई हेपेर चेपेर दबाएर कसैका छोरी चेलीहरू यहाँ यसरी सासूको वचन सहेर बस्न सक्छन्? अर्काको छोरीलाई के सोचेकी छौ? अहिलेको जमानामा कोही सहेर बस्दैन। जाऊ अब त्यहीँ वृद्धाश्रममा बसेर त्यहीँ अब आफ्नो जिन्दगी त्यहीँ बिताऊ। त्यति बेला थाहा हुन्छ छोरा बुहारीको अभाव के हो भनेर। बुढो हड्डी कुजिन्छ, चल्न फर्किन सकिन्न, अनि त्यति बेला तिम्रो अनि 12 बज्छ बुढी माउ।
ल ल लागिहाल, कुरा बुझौ नि, लागिहाल भनेपछि तिमीहरू के हेरेर बस्या? तिमीहरू भित्र हिँड।
जाँदैछु टाढा, जाँदैछु।
होइन हो महारानी, गाईको मुखमा हुन्छ कि गोबर पुछारपट्टि हुन्छ? गोबर सोर भनेको कि यो घाँस मिला भनेर पठाएको मैले? तेरो आमाले केही पनि सिकाएको छैन? तेरो माइतमा गाई भैँसी गोरु बाख्रा पाल्दैन थिए? खुक्का त्यहाँ गएर हिलो सोर, त्यहाँ जा।
मैले मात्रै गर्नुपर्छ र घरको धन्दा सबै? के सोचेर त्यस्तो भनेको? हँ? जसले गरे पनि त हुन्छ नि, तिम्रो पनि शरीर हो, मेरो पनि शरीर हो। तिमी जाऊ न गएर सोर।
भयो होला नि गोबर सोर्दाखेरि कस्तो हुँदो रहेछ भनेर। अर्काको छोरी बिहे गरेर ल्याएपछि काम धन्दा मेला पातको लागि मात्रै होइन, मान सम्मान पनि दिन सिक्नुपर्छ। खुरुक्क लाएर त्यो गोबर सोरेर सकाउनुहोस्, अनि त्यसपछि घरको काम सबै गर्नुहोस्। आफै गर्दाखेरि बल्ल थाहा हुन्छ, अरूलाई भन्नु जस्तो सजिलो हुन्छ काम गर्न?
त्यहाँ बसेर धेरै थुतुनो नचला, तेरो थुतुनो सुतुनो लुछेर यसरी फालिदिन्छु नि थाहा पाउलिस् नि। अरे मालिक नि हुन खोजिरहेछ।
हो, म मालिकनी नै हुन आएको। यो घरको छोरा मालिक हुन्छ भने म मालिकनी हुन सक्दिनँ? अर्काकी छोरीलाई मायाले काम अराउनु पनि त सकिन्छ नि। खालि यसो गर उसो गर भन्दै झर्केर मात्रै वचन लाएर काम लाउनु पर्छ? राम्रो व्यवहारले राम्रो मुखले काम लाउन सकिँदैन कि सासु हो भन्दैमा बुहारीलाई हेप्नै पर्छ चेप्नै पर्छ भन्ने लाग्छ? अब त्यस्तो जमाना गए।
त्यहाँ थुतुनो चलाएर नबस, जा बोरभित्र गएर सुतेर बस। घर गएर खान नसक्ने, केही काम गरेर मन नलाग्नेले किन अर्काको छोराको खुट्टा समातेर आउनु? माइतै थेचारेको भइहाल्थ्यो नि, आनन्दले सुख गरेर खानलाई त। यहाँ आएपछि त हरेक काम गर्नुपर्छ, सासु ससुराले भनेको जे पनि मान्नुपर्छ। बाठी भएर ठुलो मान्छे पल्टेर मलाई पो काममा कजाउन खोजिरहेछ। खुर्काभित्र जा भनेर सुनिनस्? मेरो आँखाले देख्ने ठाउँमा नबस।
जाँदिनँ म भित्रसित्र, गोबर सोर्नु नि खुरुखुरु, कसरी सोर्दो रहेछ हेर्छु म पनि।
भाउजू किन कराउनु भएको? हेर त्यो बुढी आमाले त्यसरी गोबर सोरिरहनु भएको छ, तपाईँ चाहिँ यहाँ महारानी जसरी बस्नु भएको छ। घरको काम तपाईँले गर्न पर्ने होइन, किन आमालाई गोबर सोराउन पठाउनु भएको? आफू चाहिँ यहाँ मस्त बस्नु भएछ।
नानी तपाईँ चुप लाग्नुहोस् त, तपाईँलाई वास्तविक कुरा थाहै छैन। त्यस्तो आमाको मायै लाग्छ भने तपाईँ गएर सोर्नुहोस् त गोबर, मैले सोर्नुपर्छ भन्ने छ र? मैले गोबर सोतर गरेको त तपाईँकी आमालाई पच्नु पर्यो नि।
ए त्यस्तो पो कुरा। अनि आमा तपाईँले भाउजूलाई केही भन्नुभएको हो र?
छोरी, तेरी भाउजूलाई मैले के भने त्यहीँ सोध न। त्यसलाई केही भनेको भए म बुढी मान्छे यहाँ निहुरेर आएर गोबर सोर्नु पर्थ्यो र? सोध्न सक्छेस् मैले के भने के गरेँ भनेर। केही नभन्दा त उभार खुट्लाएर मालिकनी भएर बस्छ, मलाई यसरी काममा दलाउँछ। झन् भनेको भए त यहाँ मारामार चल्थ्यो होला।
भाउजू तपाईँलाई अलिकति लाज शरम लाग्दैन? बुढी भएको आमालाई चाहिँ गोबर घाँस सोतर गर्न लाउने अनि आफू चाहिँ यहाँ उपर खुट्टी लाएर बस्नु भएछ त।
मैले काम गरिरहेको ठाउँमा आएर यसरी गर त्यसरी गर भन्दै झर्को फर्को गरेपछि कसलाई काम गर्न मन लाग्छ? मायाले सम्झाएर लायो भने गरिँदैन, गरेको थिइनँ।
आमा तपाईँ पनि जहिले तातो रिस देखाइहाल्नुहुन्छ क्या, काम गर्नुभन्दा अगाडि त भाउजूलाई मायाले काम अरानी गर्नुहुन्छ नि, रिस मात्र गर्नुहुन्छ सुरुमै, अनि कहाँ काम गर्नुहुन्छ त भाउजूले? भाउजूलाई नि कहिलेकाहीँ मायाले काम अराउनु भयो भने त तपाईँ त्यसरी अहिले गोबर सोतर गर्नु पर्थ्यो त, भाउजूले आफै गर्नुहुन्थ्यो नि। तपाईँ जान्नुहुन्न काम अराउन अनि यस्तो गरी भन्नुहुन्छ भाउजूलाई।
ए तँ पनि भाउजूको सपोर्ट लिएर बोल्न थालिस्? तँ आमा कि म आमा हो? तैँले आएर मलाई थर्काउनु भन्दा पहिले आएर गोबर सोरेकी भए हुन्थ्यो नि त। भाउजूको त्यति धेरै माया लाग्न छ, तैँले गरे होइन गोठको चुलाको धन्दा? तर त केही पनि गर्न मन लाग्दैन त। जान्ने हुँदो रहेछ छोरी भएर मुख मुखै लाग्ने है आमासँग। हेर्दै जान, तैँले यस्तै थुतुनो चलाइस् भने भाउजूले तँलाई कतिसम्म कहाँसम्म गर्छ थाहा पाउलिस्। तँ के टल्ल परेर हेरेकी छस्? कि आएर गोबर सोर, कि भित्र गएर के के गर्नु छ गर, भित्रतिर मुन्टी। होइन यसका नन्दा भाउजूले के गर्न खोजेको? यही एउटा गोबर सोर्ने भन्दा अरू काम रहन्छ यो घरमा? बाख्रा भोकै छ, उता कुखुरालाई चारो दाना केही हालेको छैन, भित्र चुलामा केही गरेको छैन। नन्दा आउँछ यही गोबरमा झुत्केर छ, भाउजू आउँछ यही भन्दा अरू केही छैन त। अहिले दुइटाको थुत्रो ल्याएर गोबरमा ग्याप ग्याप गाडिदिन्छु अनि थाहा हुन्छ।
हेर न हेर कति थुतुनो खेलाउन सक्नु हुँदो रहेछ। भाउजूले ठिकै गर्नुभयो गोबर सोर्न पठाएर, आमालाई सधैँ यस्तै गर्नुपर्छ।
आमा, के भयो तपाईँलाई? रुँदै रुँदै आउनु भएको छ त।
बाबु बस्दा सबै कुरा भन्छु। आफू चाहिँ मजाले उभार खुट्टी लाएर बसेर गोबर मलाई सोर्नलाई त्यति मात्रै भए त हुन्थ्यो नि। उसको मुखमा जे जे आउँछ त्यो केही कुरा भन्न बाँकी रहेन। तैँले कस्तो खाले केटी चाहिँ मन पराएर ल्याएछस्? एक वचन हामीलाई सोधेर म बिहे गर्छु आमा बा भनेको भएदेखि राम्रै कुल घरनको केटी खोजेर बिहे गरिदिन्थ्यौँ नि। केही न कामको आइमे भित्र्याइस्। अहिले म यो घरको पुरै नोकर भएको छु। कसरी हेर्न सक्छस्? रात दिन मेरो यो पीडा र दुःख, मेरो आँसु। त मेरो छोरो होइन, तँलाई अलिकति पनि मेरो माया लाग्दैन।
आमा, तपाईँ के भन्दै हुनुहुन्छ आज आएर? हिजोसम्म त तेरो स्वास्नी सिधी छी, तेरो स्वास्नी राम्री छी, सोझी छी भन्दै हुनुहुन्थ्यो। अहिले आएर त्यही खराब भयो तपाईँलाई? एक्कासी त्यो आज आएर यस्तो परिवर्तन कसरी भयो आमा? आज आएर तपाईँलाई त्यसले यो हालतमा पुऱ्याइ?
हो छोरा, मलाई रुन उसैले बाध्य बनाई। आज यो दिन मेरो आउँछ भनेर मैले सोचेको थिइनँ। तँ जन्मिँदा म कति खुसी भएको थिएँ होला, कि मलाई थाहा छ कि परमेश्वर भगवान्लाई थाहा छ। छोरो बढ्ला, हुर्केला, बेदान गर्ला, बुहारी आउने सुख पाउला भन्ने आश थियो। यसरी रुन पर्ला, भोक बोकाइ हिँड्न पर्ला भन्ने पनि मैले सोचेको थिइनँ। अब कान्छाको बिहे गर्न बाँकी छ। तेरो लोग्ने स्वास्नीबाट के पाठ सिक्छ, भाइले के सिक्छ र भाइले ल्याएको बुहारीले के सिक्छ? सबै यही सिक्छ होइन? अनि उनीहरू देउरानी जेठानी एक भएपछि मेरो हालत के हुन्छ? मैले यो घर छोडेर हिँड्न पर्ने बाध्य हुन्छु होइन? म कि घर छोडेर हिँड्न पर्यो कि त म मर्नु पर्यो। त्योभन्दा विकल्प मसँग केही पनि हुँदैन छोरा।
तपाईँ नरुनुहोस्। तपाईँले मलाई 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काउनु भएको छ। आज त्यसले तपाईँलाई रुन समय पुऱ्याइ, त्यसलाई मैले जानेको छु। अब तपाईँ रुन बन्द गर्नुहोस्। अनि अर्को कुरा आमा, भाइले कस्ती ल्याउला कस्ती ल्याउन होला त्यो समय र परिस्थितिको कुरा हो। तपाईँ अहिले नि त्यो भाइको बिहेको कुरामा किन पिर गर्नुहुन्छ?
पिर त लगाइहाल्छ नि छोरा। त जेठो बाटो हुर्किसकेको मान्छेबाट त मैले माया पाइनँ, केही साथ सपोर्ट सम्मान पाइनँ भने कान्छो त झन् उरेन ठेउलो छ। कस्तो ल्याउला के गर्ला, पिर त भइहाल्छ नि।
छोडिदिनुहोस् आमा त्यो कान्छाको बिहेको कुरा। अहिले कहाँ छ त्यो? घरको काम त बहिनीलाई हराएको पनि हुन्थ्यो, बहिनीले पनि गर्न सक्थे। अब त्यसलाई मैले जानेको छु आमा।
बाबु एकछिन मेरो कुरा सुन। तातो रिसमा गएर झ्यामका झ्याम नहान है बाबु। कुटेर समस्याको समाधान केही पनि हुँदैन। ठाउँको ठाउँ काहीँ लागेर केही भयो भने हाम्रै नोक्सान हुन्छ, बर्बाद हुन्छ। धेरै रिस नदेखा, राम्रोसँग सम्झाइ छोरा।
हस् आमा।
यसलाई के थाहा, अब गएर ड्याम ड्याम लात्तै लात्तैले हानेर जिउभरि निलडाम राखिदिए त आनन्द आउँथ्यो मलाई। के मैले गोबर नसोरेको मान्छे हो र, घाँस नकाटेको मान्छे हो? सारा काम गर्न आउँछ तर एउटै काम गर्न आउँदैन, आएको छैन अहिलेसम्म। त्यसलाई समातेर चोइँ चोइँ भुत्ताला पाए बल्ल मेरो मन शीतल हुन्थ्यो। त्यति गरेर योसँग दिनका दिन यसरी खेल खेलाएर यसलाई कुटाइन भनेदेखि त म गीतै हुन्न, मेरो इज्जतै रहन्न। गाउँभरि जान्छु, बुहारीले दुःख दिई भन्छु, आखिरी मैले भित्रभित्र यसलाई दुःख दिइरहेको हुन्छु। के थाहा यी गाउँलेलाई।
छोरी, त किन रिसाएर आएको? तँलाई के चाहियो भन न।
मलाई केही चाहिएको होइन बुवा, आमाले भाउजूलाई देखिसक्नुहुन्न, भाउजूलाई माया चाहिएको, मलाई केही चाहिएको छैन।
ती सासुबारी त्यस्तै हुन्, कसका चाहिँ सासुबारी मिले हुन्छन् र? तिनीहरूको पिर नल्याउ छोरी।
सासु बुहारी त्यस्तै हुन् भनेर हुँदैन बुवा, सधैँ घरको परिस्थिति यस्तै राख्ने त। तर हाम्रो आमाको बानी बेहोरा चाहिँ अलि भएन, मुख चाहिँ सम्हालेरै बस्नुपर्छ। सधैँ भाउजूलाई त्यसरी मुख चलाएको मैले कसरी हेरेर सर बस्न सक्छु बुवा?
तैँले सधैँ सक्दिनस् त मैले के गर्ने? तेरो आमाको बानी व्यवहार सधैँ त्यस्तै हो। मैले अर्का छोरीलाई पटक पटक के भनिरहने? केही भन्यो भने चित्त दुखाउलिन्।
तपाईँ घरको मुख्य मान्छेले नि यस्तो भन्न सुहाउँछ र बुवा? त्यो भाउजूलाई दाइले दाइले रिस गर्ने, आमाले देखि नसक्ने, अनि कसरी घर गरेर खानुहुन्छ त? अर्का छोरी भन्दैमा जथाभावी गर्न त पाइँदैन नि घरको सबैजना मिलेर।
साँच्चै आज तेरो आमाले साह्रै रिस उठाइ क्या हो? आज निकै रिसाएर आएको छेस् त।
रिस उठ्दैन त? रिस उठ्ने कुरा गरेपछि आफ्नो घरानी हुर्केकी छोरी छे, भोलि पराई घर जानु पर्ला भनी सोच्नु पर्दैन अलिकति? आमा भएपछि सधैँ भाउजूलाई त्यस्तो गरेर हुन्छ? म भोलि अर्का घर गएपछि मलाई त्यस्तै गर्ने भने आमाले सहनुहुन्छ त्यो कुरा?
हो छोरी, म सोझ भएर तिम्रो आमाले हेप्या हो? तिमी नरिसाउ। तिम्रो आमा अहिले कहाँ छ भन त?
कहाँ हुनु नि, ऐना गोठमा गोबर सोर्दै हुनुहुन्थ्यो, त्यहीँ हुनुहुन्छ होला नि। थुतुनो चलाउन मात्र जाने, काम चाँडो गर्न जाने छैन क्यारे। गएर सम्झायो भइगयो नि आफ्नो स्वास्नीलाई।
होइन, तँलाई के भइरहेछ? आज पनि रोइरहेछस्, दिनका दिन रोइरहेछस्, खास तँलाई के भयो ल भन मलाई।
नरुनलाई, खुसी भएर बस्नलाई, दिदीबहिनीसँग मिलेर गाउँघरमा रमाइलो गरेर हिँड्नलाई त हजुरको बुहारी हुनु पर्यो नि गतिली। अनि त्यहाँमाथि हजुर पनि हो। आफ्नो घरको लोग्ने मान्छे गतिलो र दह्रो भएन भने छोरा बुहारी छरछिमेकीले त्यसै नि हेपिहाल्छन् नि।
हो भो, मेरो अगाडि गएको आँसु तैँले नझार। म सोझो देखेर तैँले मलाई कति हेप्या छ नि मलाई राम्रोसित थाहा छ।
अँ, हजुर त धेरै सोझो नि, हजुरको अनुहारले बताइरहेछ नि। सोझो सिधा भएर त गतिला गतिला बुहारी भित्र्याएर यहाँसम्म भइरहेछ। अझ मैले पो बुहारी देखि नसकेको रे, उहाँहरू चाहिँ सोझो रे, म चाहिँ बाङ्गो। मरिमरि काम गर्ने मै, गाली खाने पनि मै।
बुहारी अप्ठ्यारी भयो भनेर आफू पनि अप्ठ्यारी बन्नु भएन नि। राम्रो मुखले सम्झायो भने त बुहारी पनि बुझिहाल्छिन् नि। त्यस्तो नबुझ्ने बुहारी त कहाँ छिन् र हाम्रो?
त्यही त, हजुरको ससुरा बुहारी त धेरै बाठो, जान्ने, सिपालु, म केही नजानी लाठी। यस्तै गर्दै जानुभयो भने यो गाउँ टोलको सबै समाज बटुलेर बैठक राख्छु म एक दिन, अनि थाहा पाउनुहुनेछ नि। दुई चारजना मान्छेको माझमा नराखे त यो बुहारीले मलाई कहाँ टेर्छ र, मान्छे गन्दिनँ नि। अनि बल्ल थाहा हुन्छ।
हेर्न हेर यसको बुद्धि, आफ्नो घर परिवार आफै मिलाउनु ठाउँ गाउँले ल्याएर हाम्रो घर परिवार मिलाइन्छन्। लौ त जा त, दुई चारजना गाउँको ल्याएर बुहारी सुधारेर देखा त मलाई।
जान्छु नि म, किन नजानु। अब घरकाले वास्ता नगरेपछि गाउँ टोल छर छिमेकी दिदी बहिनी सबै इष्टमित्र बटुल्नु परेन? आफू त जसरी बाँच्नु त पर्यो नि।
जा जा जा, गाउँको मान्छे आएर घर सपारिदिन्छन् कि बिगारिदिन्छन् त्यसै बेला थाहा होला।
जान्छु, गइहाल्छु नि। मेरो पनि गाउँघरमा इष्टमित्र दाजुभाइ दिदीबहिनी छँदैछ।
कस्तो खालको आइमाईले आफ्नो घर आफै नमिलाएर गाउँतिर पो लागिन्। अब अर्काले गाउँले हाम्रो घर मिलाइदिएर त।
धारामा पानी पनि के आएको छैन। ले, अनि के भएर निराश हुँदै आएकी छौ त कि त? के भएर?
किन निराश हुनु र गोठेबा, मेरी बुहारीले मलाई घरबाट निकाल्नै लागेकी छ।
ले, बुहारीले घर निकाला गर्न लाग्यो रे, के भन्छन् फेरि यिनले?
मैले सोचेको जस्तो मेरी बुहारी भइन। कुनै कुरामा पनि उसको केही छैन, केही अराउनै हुँदैन, म त बोल्नै हुँदैन। बिहान पनि गोबर सोर भनेको उल्टै तैँले सोरे हुन्छ भनेर गोबरले नै हानेर ऊ चाहिँ सासु म चाहिँ बुहारी जस्तो भएर बस्नु परेको छ। अब यो गाउँ टोल सबै मिलेर बैठक बसिदिएर त्यसलाई सम्झाइदिनु पर्यो। यसरी त म सहेर बस्न सक्दिनँ गोठेबा। एक दिन होइन, दुई दिन होइन, न ट्याममा खाना पाएको छु, न भनेको ठाउँमा जान पाएको छु। म यो घरको पुरै नोकर भएर बस्न परेको छ। म यो घरको गोठालो त होइन नि, एउटा सासु हो नि। यति चाहिँ गर्न पर्यो गोठेबा, त्यही बिन्ती बिसाउन आएको। तपाईँको त बोली बिग्छ, यो गाउँ टोल समाजमा सबैलाई भन्दैन त्यति गर्दिनँ गोठेबा। यो बुहारीले त हुँदै हुँदैन मलाई, केही न केही त हजुरहरूले गरिदिनै पर्छ।
अब हुन त हुँदै हुन्न नि, यस्ता जना बुहारी घरमा भित्रिसकेपछि कसकै सासूले सुख पाउँछन्, कसकै ससुराले सुख पाउँछन्, कसको बुहारी सुध्रिन्छन्, कसले घर गरी खान्छ। कहाँबाट फेरि त्यस्ती बुहारी ल्याएर भित्र आएछ र त्यसले सासूलाई हेपिरहेछ। यस्तो बुहारीलाई पनि कहिले घरमा राख्छन्? अनि तिमी त सासू, ऊ चाहिँ बुहारी, अनि के खानाले त्यहाँ दबेर बसिरहेछौ त? स्वास्थ्य लफड्का लगाइदिएर निकालिदेऊ न त। कसैले आएर आफ्नो ससुरालाई सासूलाई हक जमाएर आफ्नो घर अधीनमा राख्न सक्छ है? यस्तो कुरा गरेर हुन्छ? अनि यहाँ मसँग आएर गुनासो गर्नुभन्दा आफ्नो बुढालाई साथमा राख्ने, त्यसलाई दुई चार झापड लाएर हुन्छ कि त्यसलाई सम्झाउनु हो? यस्ता बुहारीहरू हाम्रो समाजमा दुई दिन पनि टेक्न दिनुहुन्न। यिनले समाज भाँड्छन्, घर भाँड्छन्, छोराको जिन्दगी बर्बाद गर्छन्। कहाँ छ अहिले त्यो?
कता हुनु र गोठेबा, कोठातिरै मोबाइल खिचेर बसी के होला नि। मोबाइलभन्दा दोस्रो काम अरू केही गर्ने होइन।
होइन, वल्लो घर पल्लो घरका बुहारी त राम्रै देख्छु, यो मेरो मात्रै बुहारी किन त्यस्तो पऱ्यो कि? आमामामा, बोली खान दिन्न, म बोलेकै झम्टेर कुट्न आउँछ। म कति सहेर रोएर बस्नु? मलाई त मान्छे गन्दिनँ भने ससुरालाई झन् के मान्छे गन्ती? सोझो हुनुहुन्छ, बोल्नै सक्नुहुन्न, काँचै खाउँला जस्तो गर्छ। जसरी हुन्छ यति चाहिँ मिलाइदिनु, नभए यो बुहारी निकालेर अर्को बुहारी बिहे गर्न मिल्दैन र गोठे बा? अरूको त राम्रो राम्रो छन् त बुहारी, रूप राम्रो किन चाहियो र? बानी बेहोरा। हाम्रो त केही कुरामै बानी बेहोरा रङ्ग ढङ्ग केही पनि छैन। अनि कस्तो साढे सातको दशा लागेछ मलाई होइन पनि।
दशा लागेको होइन कि त, यो त गरा शान्ति हुने लक्षण हो नि। त्यस्ताजना बुहारी घर आएर हो र दुई चारजनाको अगाडि मान्छे राखेर निकाल्नुभन्दा एक्लै निकाल्न राम्रो गरेर त्यस्तालाई त छोड्न देऊ, घर छोडेर गएको राम्रो हुन्छ। त्यस्ताले गएर एक झापड हानेर निकालिदेऊ त घरबाट, माइतमा फेरि एक दुई झापड बाउ र आमाले लगाइदिन्छन् र आएर बल्ल सुध्रिन्छ। त्यो हक जमाउनु खोज्ने होइन अहिलेको बुहारीहरूले। अहिलेका बुहारीहरू कडा छन्। अहिलेका बुहारीहरूले धेरै डिजाइनहरू मेकअपहरू गरेर सासू ससुरालाई हकमा राख्ने काम गर्छन् भने आफूले पनि यातना दिनुपर्छ। मेरो बुहारी हेर त्यो लुरु लुरु काम गरिरहेको छन्, छोरो कहाँ जान्छ कता डुल्छ मतलबै गर्दैन, घरको काम सबै गर्छन्। अहिलेका बुहारी हुन्, अहिलेका परिस्थितिका बुहारी हुन् भनेर सासू ससुराले पुलपुलाउनु भएन, त्यो छोराले पनि पुलपुलाउनु भएन, अनि बल्ल सुध्रिन्छ। त्यस्ता कुराकानी गरेर हुन्छ कोही?
त्यसो भए अब म के गरौँ त गोठे बा यो बुहारीलाई?
अब केही पनि गर्नु पर्दैन, जाना बित्तिकै छोराको अगाडि त बुहारी भनौँ त्यसलाई एक झापड हान्ने अनि बल्ल ठाउँमा आउँछ। सासू भएर सासूको ठाउँमा बस्ने, बुहारी भएर बुहारीको ठाउँमा बस्ने। त्यो सासू बन्न खोजेको हो, सासू बन्न दिने होइन अहिलेको बुहारीहरूलाई। पुलपुलिन्छन्, मात्तिन्छन्, घर छोडेर हिँड्छन्, घर बिग्रिन्छ। गएर लफड्का लाएर पनि त्यही बुहारी सुधार्ने काम गर्नु
हुन्छ गोठे बा, म त्यसै गर्नु पर्यो। अब जाने बित्तिकै झ्यामका झ्याम हानेर त्यसलाई तहमा राख्न पर्यो।
हो, त्यसै गर्नुपर्छ। जाउ जाउ।
हस्।
बल्ल यिनलाई चाहिँ सोही बुहारी परेछ। यति साह्रो सासू हुँ भन्दैमा धेरै कडा हुनु पनि त भएन। यस्तै यस्तै दुई चारजना बुहारीहरू यो गाउँका सासूको नजरमा पऱ्यो भने बल्ल सासू तह लाग्छ।
ओए, तैँले मेरी आमालाई पटक पटक गाली किन गर्छिस्? हाँ, काममा नि खुब दलाउँछिस् रे। तँलाई मैले बिहा गरेर आमालाई काममा दलास भनेर ल्याएको हो?
होइन, मैले तपाईँको आमालाई कहिले काम लाएँ, कहिले मुखमुखै लागेँ? अलि होस पुर्याएर बोल्नु है बुढो।
त व्रत नबोल, आफूलाई जन्म दिने आमालाई पटक पटक हेला गरेको कुन चाहिँ छोराले सहन सक्छ?
मैले भनिदिएको छु है बुढो, एउटै कुरा मैले पटक पटक भन्नु नपरोस् नि। आमाको कुरा सुनेर आएर मलाई गाली गर्ने?
अनि मैले कसका कुरा सुने त? आफूलाई जन्म दिने आमाको कुरा नसुनेर पराई घरबाट आएकी एउटा स्वास्नी कुरा सुन्दा म आफ्नो आमालाई गाली गर्ने? तँलाई गाली नगर।
ठिक छ, तपाईँले आमाको कुरा सुनेर मलाई गाली गर्नुभयो होइन, पछि थाहा हुन्छ कुन सही कुन गलत भनेर, आमा गलत हो कि म गलत हो भनेर। म पनि त तपाईँसँग बिहे गरेर जिन्दगी बिताउँछु भनेर आएको हो नि। कहिले श्रीमतीको कुरा सुन्नुभएको छ? आज आमाको कुरा सुनेर मलाई हेला गर्नु लाग्नु भएको छ।
मैले तँलाई हेला गरेको होइन, तेरो मैले बानीलाई हेला गरेको। त हिजो भर्खर यो घर पाइला टेकेको बुहारीले अहिले आएर आमा बाउ भाइ बहिनी सबैलाई हेला गर्ने भएछ होइन? यो घरमा आएको बुहारी होस्, बुहारी भएर बस। मैले मेरो बाउ आमालाई मेरो बहिनी भाइलाई हेपेको म हेर्न सक्दिनँ, बुझिस् नि?
ल ल ठिक छ, तपाईँलाई आफ्नो बाउआमा भाइ बहिनी मात्रै प्यारो लाग्छ भने ठिकै छ, मलाई छोडेर आफ्नो परिवारलाई अँगालेर बस्नुहोस् न त।
त्यो समय नै आउन सक्छ तैँले यस्तै बानी बेहोरा गर्दै गइस् भने। हेर, तँलाई यो घरमा बस्नु मन छ भने राम्रोसँग बस, होइन भने तँ निस्केर जान सक्छिस्।
दाइ, किन चर्को चर्को स्वरले भाउजूलाई कराउँदै हुनुहुन्छ? केही भन्नुभयो र भाउजूले?
राम्रो बोल्नलाई त तेरो भाउजूको बानी बेहोरा पनि त राम्रो हुनु पर्यो नि। तँलाई थाहा छ उसले तेरो आमालाई कति हेला गरेको छ? होइन, तँलाई तेरो भाउजूको माया लाग्छ तेरो आमाको माया लाग्छ तँलाई? हाँ?
मलाई राम्रोसँग थाहा छ दाइ, यो घरको राजनीति कुटनीति। भाउजूले नि आमालाई माया गर्नु पर्यो, आमाले नि भाउजूलाई माया गर्नु पर्यो। एकोहोरो मात्र केही हुँदैन दाइ, दोहोरो चल्नुपर्छ जुनसुकै कुरामा पनि।
ए भनेपछि सबै कुरा तँलाई थाहा रहेछ। त्यसो भए मलाई भन त नडाँटिकन, आखिर कुरा के हो? म घरमा पनि बस्दैन, फेरि सबै कुरा मलाई थाहा पनि हुन सक्दैन कि भाउजूले आमालाई के भन्नुभयो र?
म केही भन्दिनँ दाइ, पहिला त आमा कस्ती हुनुहुन्छ बुझ्नुहोस्, आफ्नो बुढीको बानी बेहोरा कस्तो छ बुझ्नुहोस्, अनि सबै थाहा पाउनुहुन्छ प्रष्टसँग। मैले केही भनिरहनै पर्दैन तपाईँलाई।
राम्ररी सुन्नुभयो होला नि नानीले के भन्नुभयो भनेर।
मैले घरमा सबैको कुरा सुनिरहेको छु र बुझिरहेको पनि छु। अनि बहिनी, आमा खै त?
खोइ कहाँ जानुभयो थाहा छैन मलाई।
ए बिरे बाहिर निस्क त, आइज बाहिर निस्के।
ए काका पो आउनुभएको रहेछ त, भित्र आएको पनि हुन्थ्यो।
अँ ठिकै छ नि त, भित्रै किन आउनु पऱ्यो,
ए ल ठिक छ, बस्नु न यहाँ।
यहीँ बसे भइहाल्यो नि।
हुन्छ।
ल बस बस।
के कति कामले आउनुभयो कुन्नी काका? धेरै पछि घरमा आउनुभयो, भन्नुहोस् न।
के कामले हुनु नि, अब नयाँ दुलै लिएर आएको त सासुबारी कहिल्यै मिल्दैनन् अरे, खालि झगडा मात्रै गर्छन् अरे। के हेरेर बसेको छौ कुनै तिमीहरूका बाउ छोराले? केही कुरा निकालो घर कि त, ए त्यो घर त यस्तो खतम छ, दिन रात झगडा, झगडाको झगडा, टन्टाको टन्टा, कहिल्यै शान्ति छैन भन्छन्। के सुन्नु परेको यो फुटेका कानाले?
अब के गर्नु त काका, अब हेर्नुहोस् न, गाउँघरको राम्रो देखेर मैले पनि बिहे गरिहालेँ। अहिले हेर्नुहोस् त, गाउँघरका सासु बुहारी भन्दा हाम्रो घरका झनै खतम भएका छन्। अब यिनीलाई कसरी सम्झाउने केही थाहा छैन।
हेर भतिज, बाजा झ्याइ झ्याइ बजाएर दुलै भित्राउनु भनेको दशा भित्राउनु हो। छोरो मान्छे भएर 52 घुस्सा 53 ठक्कर खानुपर्छ। अझै त के खाएको छ र तैँले? एउटा बिहा र दुलै मात्रै भित्राइस्, भोलि छोराछोरी हुन्छन्, छोराछोरी टाउको खान्छन्, अनि गएर खर्च हुन्न, तिनको बिहादान गर्नु पऱ्यो, पढाउन पऱ्यो, अरू ठक्कर खान त धेरै नै बाँकी छ अझै। यो त सुरुवात हो, बल्ल कास्टिङ हो।
ठक्कर त अब खानु परिहाल्यो नि काका। अब हेर्नुहोस् न, जुन गल्ती नगर्ने थियो बिहे गरेर गरिहालेँ। अब बिहे गरेको श्रीमतीलाई काट्नु पनि भएन, मार्नु पनि भएन, साट्नु पनि भएन। अब बाबुआमाले भनेको भए त राम्रो केटी बिहा गर्थ्यो होला। आफू आफैले मन पराएर बिहा गरिहालेँ। अहिले केटी ल्याएर ऊ दिनरात यो घरमा झगडै झगडा मात्र छ।
हो ठिक भनिस् भतिज, जिन्दगी भनेको गाउँ छिमेक समाजको देखेर बुझेर सिकेर जिउँदै जाने हो। हाम्रा नि यस्ता दिन आएको थिए, हामीलाई नि यस्तो टेन्सन परेको थियो, सासुबारीको झगडा नि भएको थियो। अब सबै घर मिलाउनलाई अरूको हेरेर कसरी मिलेका छन्, कसरी बसेका छन् सिकेर आफूले नि घर मिलाउने हो।
तपाईँले भनेको कुरा त सबै ठिक हो काका, तर यो सासु बुहारीको किचकिचले गर्दा कति बेला म यो घरबाट जुरुक्क उठेर विदेशतिर जाउँ भन्ने जस्तो लाग्छ।
घरमा किचकिच भयो भनेर घर छोडेर वनमा जाने कुरा नगर भतिज। तैँले यस्तो बवाल छाना खाँदै घरमा छोडेर गइस् भने घरको के हालत होला? दिनदिनै सासुबारी मारामार गर्लान्, लुछालुछ गर्लान्, त उतै विदेशतिरै बौलाएर हिँड्ने होलास्, अनि के हुन्छ स्थिति भन् त? पहिले सासुबारीलाई कसरी मिलाउने हो त्यो सोचेर मिलाई, त्यसपछि जहाँ जाने जालास्।
त्यसै गरौँ होला काका, अब के गर्नु त, यति पछाडि पनि भएन। ओइ कहाँ लागि त?
कहाँ हुनु? त्यहाँ गाउँसम्म।
देख्नुभयो काका, यस्तो छ बुढीको हालत।
बुहारी, तिमी जस्तै बुहारी मेरो घरमा पनि भित्रेको भए म आज यसरी रुँदै रुँदै भौ तडेर हिँड्न पर्ने थिएन होला है।
नरुनुहोस् न साइली आमा, के गर्नु त, तपाईँ यति सोझी हुनुहुन्छ, त्यस्ती जाद्री बुहारी परिछ। मलाई त थाहै थिएन। सबैको एकनास बुहारी कहाँ हुन्छन् र? नौली पौली छे, बिस्तारै बिस्तारै बुझ्ली नि।
के बुझ्ती, अहिले नयाँमा त मलाई यस्तो रात दिन रुवाउँछ, पुरानो हुँदै गएपछि त उसले खर्लक्कै घर खाइहाल्छ नि, सबैलाई जितिहाल्छ नि।
साइली आमा भयो नरुनुहोस्, तपाईँ यति सोझी हुनुहुन्छ, आफ्नो बुहारीलाई पनि छोरीको जस्तै व्यवहार गर्नुहुन्छ। छोरी चेलीबेटीलाई हेला गर्नुहुन्न भन्ने स्वभाव भएको मान्छे त यसरी रोएर बस्नु परेको छ। के गर्नु त, त्यस्तै जाद्री बुहारी परी। सुध्रिने त सुध्रिन्छ होला नि, नयाँ नयाँ छे, चिन्ता नगर्नुहोस्। हेर्नुहोस् त, मेरो त्यस्तै जाद्री सासूलाई त सहेर खपेर बस्नु परेको छ। मैले जति काम गरे नि देख्ने होइन, जति राम्रो व्यवहार गरे पनि देख्ने होइन। म त खै रोएर हिँडेकै छैन, मनको पीडा मनमै छ। यसरी रोएर आफूले आफूलाई धेरै कमजोर नबनाउनुहोस्। आफै कमजोर हुने हो, देख्ने कसैले होइन। के गर्नुहुन्छ त अब, तपाईँको भाग्य पनि यस्तै रहेछ, सोझो मान्छेलाई यस्ता यस्ता बुहारी पर्दा रहेछन्।
के गर्नु बुहारी, तिमी जस्तो बुहारी मलाई पर्नु पर्थ्यो, मेरी बुहारी चाहिँ तिम्री सासूलाई पर्नु पर्थ्यो, अनि बल्ल हुन्थ्यो कि। मैले छोरी भने पनि बुहारी भने पनि एउटै त हो नि भनेर मैले धेरै माया गरेँ। मेरो माया बुहारीलाई पचेन, कहिल्यै मलाई बुझिन। अहिले भर्खर भर्खर नौलो पौलो हुँदा त यो हालत छ, पुरानो हुँदै गएपछि मेरो बास कहाँ हुन्छ मलाई नै थाहा छैन।
त्यही त नि साइली आमा, अब आफूले भने जस्तो कहाँ हुन्छ र भने। त्यो मेरो सासूलाई यस्तै बुहारी पर्न पर्ने हो।
म त सोझी पाएर खुब हेपेकी छिन् चेपेकी छिन् भने जस्तो कहाँ हुन्छ र? अब यसरी दुःख सुनाएर नहिँड्नुहोस्। दुःख बुझ्दिने होइनन्, एकछिन अगाडि त ठिक्क पार्छन्, आँसै पुछिदिन्छन्, तर पछाडि कति कुरा काट्छन् भन्ने कुरा तपाईँलाई थाहै हुँदैन। बरु आफ्नो दुःख आफैसँग छ, मन बुझाएर जे छ जस्तो छ खुसी हुन सिक्नु साइली आमा, यसरी नरुनुहोस्।
गाउँ टोल छिमेकमा सबैको भन्दा असल बुहारी तिमी हौ नि, त्यही भएर तिमीसँग दुःख र गुनासो पोख्न आएको म। तिमी सासूदेखि यति धेरै डराएकी छौ, म मेरो बुहारीदेखि डराएकी छु। अहिले म यसरी यहाँ बसेर कुरा गरेको थाहा पाएँ भनेदेखि बुहारीले मलाई उठी बास लाउँछ। म पनि जान्छु है, कसै गरी मेरो बुहारीलाई भेट्यौ भने तेरी सासूले यस्तो भन्थे भनेर नभनिदेऊ है।
यस्तो कुराको चिन्तै नगर्नु न साइली आमा, म कहाँ तपाईँको बुहारी जस्तो छु त? मैले त हरेक सुख दुःख सबै बुझेकी छु। यस्तो आपसमा यता र उता कुरा गरेर लडाइँ झगडा गर्न मैले जानेकी छैन।
ओहो, असल बुहारी उसै कहाँ बन्न सकिन्छ र।
के गर्नु,
ल
फेरि आउँदै गर्नुहोस् न है।
ल नानी ल।
ल कहाँ जानु लाग्यो बुहारी फेरि तिमी?
ए गोठे बापा आउनु भएको रहेछ, म तल गाउँसम्म जानु लागेको।
ल अनि सासु आमा तिम्रो लोग्ने अनि ससुरा नन्दा देवरहरू कहाँ छन् त फेरि अहिले? घरमा कोही छैन र?
खै गोठे बा, आजकल घरमा को को छन् को को छैनन् थाहा हुनै छोडिसक्यो। सासु आमा त खै गाउँ चार्न गएकी थिइन् क्यारे बिहानै, अरू घरतिरै होलान्।
ल घरमा भयो कि बुहारी आफ्नै घरको बारेमा केही पनि थाहा छैन भन्छ त। अनि सासु आमा गाउँतिर कति बेला गएको हुन् त?
खै गोठे बा, मेरो सासूलाई गाउँ डुल्नलाई के को समय चाहिन। बिहान जुरुक्क उठ्ने, गाउँ डुल्ने, बेलुका घरमा आउने, पकाइराखेको खाना खाने, सुत्ने, त्यही त हो। यस्ती सासु हुनुभन्दा त नभएकै जाति।
ल हेर यो गीता बहिनीको हालत। अनि कहाँ बिहानै बिहानै घर छोड्दै निस्किँदै हिँड्दै गर्छिन् त तिनी। घरमा बुहारी भित्र आएछ, घरमा चुपुक्क लाएर बस्ने, रुखो काखो के छ त्यो पकाएर खाने। हुन त यो गीता बहिनीको बानी भएर पहिलादेखिको अलि कडा कडा त हो। अनि अब त तिमी आएछौ घरमा, अब त यस्ता सासूलाई सुधार्ने त तिमीले हो, किन गाउँघर डुल्नु पर्यो र तिनलाई? ख्याल गर है, ख्याल गर। यो सासु भन्नु धेर गाउँमा डुल्यो भने बुहारीको कुरा मात्र काट्छन्, तिम्रा कुरा काटेर तिम्रो घर बिगारिदिलिन्। ख्याल गर, गोठेको नियमले फेरि यस्तो भन्छ।
हो त नि गोठे बा, हजुर जस्तो मान्छेले यति राम्रो कुरा गर्नुभएको छ, यति राम्रो साथ सपोर्ट दिनुभएको छ, सल्लाह दिनुभएको छ, ती सासु आमालाई नि भरे घरमा त आओस् न, कसरी तल आउनुपर्छ मैले जानेको छु। पहिलाको बुहारीहरूलाई जसै गरी मलाई पनि हेप्नु खोजेकी होलिन्, मैले देखाउँछु नि आज।
हो सोही भन्यो बुहारी, बल्ल तिमी यो गाउँभरिकी कडा र इमान्दारी र अलिकति सासु सुधार्ने बुहारी परेकी छौ। यस्तै यस्तै बुहारी दुई चारवटी गाउँमा भित्रिनै पर्छ। सासु चाहिँ रानी बनेर खान खोज्ने, बुहारी चाहिँ घरमा सधैँ नोकरी बन्ने, यस्तो पाराले हुन्न है बुहारी। अहिले आएर तिमीले गरेको कुरा मलाई सही लागेको छ। यस्तै यस्तै तरिकाले सासु सुधार, पछि दुःख पाउली फेरि घरबार बिग्रिन्छ। छोराका कुरा सुन्ने आमाले, बुढीका कुरा सुन्ने छोराले, यस्तो पाराले चाहिँ घरबार बिग्रिन्छ र। बेलैमा सासु सुधार, गाउँ गाउँ डुल्न नलगाऊ, बेलुकी आउँछिन् र तिनको हिसाब गर। कोठी बुढोले भन्थ्यो भनौली पछि दुःख पाइन्छ। घर मिलेपछि समाज मिल्छ, समाज मिलेपछि देश मिल्छ। यी कुरामा ख्याल गर तिमीले फेरि।
हो गोठे बा, अब यति चाहिँ मैले गर्नै पर्छ र म गरेरै देखाउँछु पनि। म सोझी भएर बसेको महिनौ भइसक्यो, अब कसरी सुधार्नुपर्छ म मेरो सासूलाई देखाउँछु। र अर्को कुरा, तपाईँले टेन्सनै नलिनुहोस् गोठे बा, हजुरले भन्नुभएको भनेर म कुनै पनि हालतमा भन्दिनँ, मैले नै देखिसकेँ, मैले नै भोगिराखेको छु, यो कुरा ढुक्क हुनुहोस्।
त्यही त नि, कोठी बुढोले जहिले पनि नियमअनुसार काम गर्छ, नियमअनुसार कुरा गर्छ। कोठी बुढोले जे भन्छ त्यो सत्य हुनुपर्छ। जस्तो भयो भने गाउँको इमान्दारी भला आदमी जान बुझेको बुढो हुँ गरे। तिमी भनेको भर्खर कि नयाँ नौली घरमा भित्रेको बुहारी हो, कुरा सुन्नुपर्छ बुढापाकाको। जसरी भए पनि घर गरेर खानुपर्छ, सासूले अराएको मान्नुपर्छ। तर अलिकति सासूको बानी बेहोरा चाहिँ कडा छ, लजाएर खान खोज्छिन्, यी कुरामा अलिकति ख्याल गर्ने।
हो त गोठे बा, अहिलेको सासूहरू के भएको, पहिलाकै रीतिरिवाजलाई फलो गर्ने, खालि बुहारीहरूलाई मात्रै जोताउन खोज्ने, आफू चाहिँ हाई सुखमा बस्न खोज्ने। ल त गोठे बा, म गाउँतिर हिँडेको, भरे सासु आउनु अगाडि आइसक्नुपर्छ र मैले के गर्नुपर्छ जानेको छु।
बुवा के पढेर बस्नुभएको?
किताब हेर्दै गरे नि बाबु, यो पढ्दै के के रहेछ भनेर।
अनि आमा कति जानुभयो?
तेरो आमा ऐनेसँग यिनै थिए, अहिले बाहिर गएछ।
हाम्रो आमा पनि के घरमा नबसेर बाहिर बाहिर डुलिन्छन्, के भएको छ र आजभोलि हाम्रो आमालाई?
यस्ता कुरा मसँग नसोध, तेरो दाइ भाउजूलाई सोध। मसँग तेरो आमा रिसाइरहेछ।
ए पक्कै पनि आज भाउजूका कुरा सुनेर दाइले आमालाई कराए जस्तो छ, त्यही भएर बाहिर बाहिर आमा गएछन्। म दाइसँग कुरा गर्छु के रहेछ कुरो। दाइ, ए दाइ,
अब भने के भयो फेरि?
अनि तपाईँले त भाउजूलाई र आमालाई गाली गर्नुभयो क्या हो?
ल
आमा एकतिर भाउजू एकतिर भएछन् त, के हो कुरो?
हेर भाइ, त यहाँ आएर मेरो दिमाग खराब नगर। अब मलाई के थाहा त तेरो बाबुजीलाई के भयो, आमालाई के भयो?
दाइ तपाईँलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? आमा पनि घरमा हुनुहुन्न रहेछ।
अब आमा घरमा हुन्न त मलाई के थाहा त? होइन, तैँले मलाई के सम्झेको छस् कि मैसँग आमा झगडा गरेर मैले नै आमालाई निकालेँ भनेर सम्झेको छस् क्या हो? त्यत्तिकै तेरो बाबुजीले मेरो दिमाग खराब गरेको छ। हेर भाइ, त आएर पनि मेरो दिमाग खराब नगर।
भाउजूले के भन्नुभयो र भाउजूसँग रिसाउनु भएको दाइ?
केही पनि होइन, तेरी बाजेले आमालाई नाना थरी गाली गर्दै के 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 भनिरहेको रहेछ, त्यही भएर मैले उसलाई थोरै केही भनेको थिएँ, रिसाएर कता गएको होला।
हो ठिक गर्नुभयो दाइ, भाउजूलाई गाली गर्नुहोस् तर जन्म दिने आमालाई गाली नगर्नुहोस्। आज भोलि भाउजूको कुरा सुनेर आमालाई धेरै गाली गर्नुहुन्छ जस्तो लाग्दैछ है दाइ मलाई।
जे छ मेरो मनमा छ। हेर भाइ, तैँले हरेक कुरा मसँग बुझ्ने काम नगर। यदि तँलाई बुझ्नु नै छ भने जा, तेरो बाबुजी कता छ उसँग गएर बुझ।
ल ठिक छ दाइ, के कुरो रहेछ म भाउजूसँग बुझ्छु।
ल ल जा।
भाउजू के भयो, टोलाएर बस्नुभएको छ त? कि दाइसँग झगडा पर्यो?
अह, किन पर्नु र दाइसँग झगडा? अनि तपाईँ चाहिँ दिनभरि गाउँ डुलेर आउनुभयो?
कहाँ गाउँ डुलेर आउनु नि भाउजू, एउटा कामको लागि अफिस गएको थिएँ, त्यही काम बुझेर आएको नि भाउजू।
अनि बाबु काम पाउनुभयो त?
कामको कुरो छोडिदिनुहोस् भाउजू, तपाईँको र आज आमाको चाहिँ के भएको त्यो कुरो चाहिँ भन्नुहोस् मलाई।
ए, आमाको विषयमा जान्न चाहनुहुन्छ? ल सुन्नुहोस्।
हो बल्ल लाइनमा आइसक्यो नि त। हो यसै गरी भाँडा माझ्ने, झाडु लाउने, गोबर सोर्ने, घाँस काट्न जाने, स्याउला काट्न जाने गर्नुपर्छ क्या। बल्ल तेरो होस आयो,
होइन, जहिले पनि किन यस्तै भन्नुहुन्छ? तपाईँले मलाई चाहिँ गर्नु खोजेको के हो? बरु मन परेको छैन भने तपाईँको छोरालाई अर्कै बुहारी ल्याइदिनु न, झ्याइँ झ्याइँ बिहे गरेर राम्रो बुहारी ल्याइदिनु।
बल्ल मेरो चित्त बुझ्ने कुरा गर्छु। त सर्लक्क यो घरबाट निस्केर जान। छोराको बिहे गर्न तैँले सिकाउनुपर्छ, मलाई थाहा छँदैछ नि। झ्याइँ झ्याइँ गरौँ कि सुटुक्क ल्याएर भित्राउँ कि तँलाई के मतलब? पहिला तेरो पाइलो निकाल मेरो यो घरबाट।
हो, मलाई पनि बस्नु।
गोठाले फुतुने काइमा भयो कि काम आयो भने त रिस उठिहाल्छ होइन तँलाई। तिमी भित्रै गएर तँलाई नभुताले त मैले। तेरो आमाले केही पनि सिकाएको छैन? तेरो माइतमा गाई भैँसी गोरु बाख्रा पाल्दैन थिए? हँ, खुक्क त्यहाँ गएर हिलो सो, त्यहाँ जा।
मैले मात्रै गर्नुपर्छ र घरको धन्दा सबै? के सोचेर त्यस्तो भनेको? हँ, जसले गरे पनि त हुन्छ नि, तिम्रो पनि शरीर हो, मेरो पनि शरीर हो, तिमी जाऊ न गएर सोर।
ए महारानी, अलि लक्षण कि जस्तो भएर मजाले बस। इमान्दार, इज्जत, लक्षण सबै कुरो हुनुपर्छ बुहारीमा। बुहारीमा हुने गुण त म केही पनि देख्दिनँ त। गाउँ टोल छर छिमेकले कति लक्षण कि बुहारी भनेर सबैले भनुन्। मेरो नाक राख्नुपर्छ क्या, मेरो नाक, मेरो नाक चट्ट काटिस् भने त के मजा भयो तँलाई यहाँ भित्र आएको।
लु लु, ममा यति धेरै सहने क्षमता छैन। गाउँको बुहारीहरू त्यस्तो छन् भनेर मलाई पनि त्यस्तो नसोचे हुन्छ, म त्यस्तोमा पर्दिनँ,
ए सहन सक्ने क्षमतै छैन, यति हँसुर्न मात्र सक्ने क्षमता छ हो।
सक्दिनँ म।
मैले बारम्बार एउटै कुरो दोहोऱ्याएर बस्न नपरोस्। सहन सक्ने क्षमता छैन, घरमा काम गर्न मन छैन भनेदेखि सर्लक्क निस्केर जाने। कतिपल्ट भन्ने एउटै कुरो मैले भने सुनेको क्या, नसक्न घर छोडेर जा, निस्केर गएपछि आनन्द हुन्छ मलाई नि।
ए यस्तो पो हो कुरा, म दाइसँग कुरा गर्न जान्छु।
बहिनी कहाँ गएर आउँछ नि, तिमीलाई त साह्रै निराश देख्छु त।
म त हजुरको घर गएकी थिएँ दाइ, हजुरलाई भेट्न भनेर, हजुर त घरमै हुनुहुँदो रहेछ।
ए के काम परेर मेरो घरैसम्म पुगेको थियौ र? तिमीलाई त निराश निराश देख्छु, के थियो भन न यहीँ।
के हुनु र दाइ, त्यही घरको समस्या त हो नि। अब गाउँटोलले हाँसेर खुसी भएर हिँडेको देख्छन्,
जे छ त यहीँ मनमा छ नि। मेरो मन जलेको, मनभित्र पीडा भएको त कसले देख्छ र?
के कुरा गर्छौ बहिनी तिमीले? त्यस्तो भने जस्तो लोग्ने छ, छोरो नि त्यस्तो स्वाँट छ, भने जस्तै छोरी छ, बुहारी झन् नयाँ रोजेर ल्याएको छ, घरै उज्यालो भएछ त अहिले त। त्यस्तो मनै पोल्ने खालको पेटै पोल्ने खालको के छ र त्यस्तो समस्या? मैले त केही देख्दिनँ त्यस्तो त।
दाइ, सबैजना छन् भने त मलाई पनि थाहा छ नि। बुढो हुनुहुन्छ, छोराहरू दुई भाइ छन्, छोरी छ, बुहारी छ, त्यो तपाईँले भनिरहनै पर्दैन नि। कोही पनि छैनन् भनेर रुँदै कराउँदै हिँडे होइन, दुःख पाएँ चाहिँ भन्न खोजेको हो। केही गुनासो पोखौँ हजुरलाई भेटेर भनेर आएकी थिएँ, अब हजुरले नै यस्तो कुरा गरेपछि यो गुनासो पोख्न कहाँ जाने अब म? गाउँको यसो बुझ्ने जान्ने सुन्ने भने हजुर एकजना हुनुहुन्थ्यो, हजुरले नै आज मलाई यसरी वचन लाउनु भयो होइन त?
होइन बहिनी, तिमीले त साह्रै दया लाग्दो माया लाग्दो कुरा पो सुनाऊ त। आखिर के भएको हो र? कोबाट के भयो तिम्रो घरमा? छोराबाट भयो कि श्रीमानबाट भयो कि बुहारीबाट भयो कि छोरीबाट भयो? त्यस्तो त हुनु नपर्ने। केही छ भने भन नि त। हुन त त्यही तिम्रो नजिकमै गोठे बुढो थियो, फटाफटा भयो भने कुरा त मिलाउनु सिपालु हो, हेर्न पर्ने, त्यसलाई नि भन्नु पर्थ्यो तिमीले। भएन भन नि त हामीलाई।
दाइ, तपाईँहरू त जसरी मेरो घरमा आउनै पर्छ। अब त मैले जिन्दगीभरि रोएर बस्नुपर्छ नत्र। गोठे बालाई त भेटेर आइसकेको, उहाँले झन् यस्तो राम्रो सल्लाह सुझाव दिनुभएको छ कि त्यस्तो बुहारी राख्न हुँदैन, गाला फुट्ने गरी झ्याम्का झ्याम लबटले हान न भनेर भन्दै हुनुहुन्थ्यो।
हेर हेर, त्यो गोठे बुढोले फेरि फटागिरी गरेछ। खै अहिले जमाना बुहारीलाई नि कुटेर हुन्छ, बरु कसरी हुन्छ सम्झाउने बुझाउने गर्ने। आखिर घरमा काम पो कति नै छ र? खेतीपाती आखिर गरेका छैनौ, एउटा गाई पालेका छौ, त्यही गाई दुहुने, गोबर फाल्ने, भात पकाउने, खाने, भाँडा माझ्ने, काम त्यति नै हो। त्यसमा तिमीहरू मिलेर बस्नुपर्छ। एउटाले काम एक थरी गर्ने, अर्कोले अर्को थरी गर्ने, गरेर सल्लाह अनुसार काम गर्ने, गऱ्यो भने त कुरै सकिन्छ। उल्टो कुटेर हुन्छ, तिमीले बुहारी कुट्ने, बुहारीले तिमीलाई कुट्ने, अनि लुछालुछ गर्ने, गरेर राम्रो हुन्छ कहीँ। तर सम्झाउँला, हामी पनि बसेर सम्झाउँला। बाउको ठाउँमा बाउ बस्नु पऱ्यो, छोराको ठाउँमा छोरो बस्नु पऱ्यो, बुहारीको ठाउँमा बुहारी बस्नु पऱ्यो, सासूको ठाउँमा सासू बस्नुपर्छ। काम कुनै काम तिमीले भात पकाउने, उसले भाँडा माझ्ने, अनि छोराले गाईलाई घाँस काट्ने, बाउले चाहिँ दुहुने, गएर मिलेर काम गर्नुपर्छ घरमा, झगडा हुन्न। अनि त्यो गोठे बुढाको कुरा सुन्न गएर बुहारीलाई फेरि झ्याम झ्याम कुटाउने, कुट्दा उसले हात फर्काउने, झन् बदनाम हुन्छ। अनि लडेर त जितिँदैन नि त्यसमा त, कसरी हुन्छ मिलाप पो गर्नुपर्छ त। अहिले जमाना कुटेर तलाउन पनि नसोचे हुन्छ, बच्चालाई नि कुट्न पाइन्न अहिले त।
बुहारीको बानी बेहोरै त्यस्तो छ त दाइ, समाज बटुलेर पाता फर्काएर बाँधेर दुई चार झापड नहानिकन सुध्रेली जस्तै छैन। अनि के गर्नु त मैले चाहिँ?
हेर्न हेर यो बहिनीको बुद्धि, 12 वर्ष पुरानो सुनायो सीता कसकी जोही भने जस्तो। यताबाट भने भने अब बुहारी कुट्ने कुरा गर्छ, त्यो गोठे बुढाको कुरा सुन फेरि कुटिहालौ है त्यहाँ, नकुट, बरु भोलि म आएर मिलाइदिन्छु। कसरी सम्झाउने मैले जानेको छु। ससुरालाई कसरी सम्झाउने, बुहारीलाई कसरी सम्झाउने, छोरालाई कसरी सम्झाउने, छोरीलाई कसरी सम्झाउने, तिमीले के काम गर्ने, सबै कुरो म आएर मिलाउँछु। कुट्ने काम नगरे अहिले फेरि।
ल भयो भयो दाइ, तपाईँ मेरो घरमा आउनु पर्दैन। तपाईँ पनि मेरै बुहारीको पक्षमा त बोल्नु हुँदो रहेछ। बरु मेरो लागि त गोठे बालै भनेको कुरो ठिक छ।
हेर हेर यो बहिनी त कति नेपरिया रहेछ, गोठे बुढा बुद्धि लाएर कहीँ सप्रेर घर।
खास कुरो यस्तो पो रहेछ दाइ, आमालाई राम्रो सोचेर तपाईँहरूलाई नराम्रो सोचेको रहेछु नि दाइ।
यस्तै हो भाइ, राम्रो कुरा र सत्य कुरा बुझ्नलाई केही टाइम लाग्छ। जुन सत्य कुरा तैँले ढिलो भयो भने पत्ता भइस्। कसैका पनि दाईहरूले बिहे गरे भन्दैमा आफ्नो बाउ आमा भाइ बहिनीहरूलाई कसैले पनि बिर्सिँदैन।
आमाले त मलाई यो घर छोडेर जा भन्नुभएको छ, मभन्दा राम्रो बुहारी बिहे गरिदिनुहुन्छ अरे। जसरी हुन्छ आमालाई छुट्याएर राखिदिनु।
यहाँ दाजु भाउजू, बुवा आमालाई बुढो घरमा राखेर तपाईँहरू यो घरमा मिलेर बसे त भइगयो नि।
मलाई राम्रोसँग थाहा छ कसलाई कहाँ राख्नुपर्छ, कसलाई कुन ठाउँमा राख्नुपर्छ भन्ने कुरा। तर मैले त सोचेको पनि थिइनँ मलाई जन्म दिने आमा यति समयको पापिनी छिन् भनेर। आफ्नै छोराले बिहे गरिरहेको श्रीमतीलाई पनि देख्नै नसक्ने कस्ती आमा रहेछन् मेरी आमा।
यदि श्रीमतीको विश्वास लाग्छ भने खुरुक्क आमाको भागमा पर्ने भाँडाकुँडा र कपडा पल्लो बुढो घरमा लगेर राखिदिनु। आमा गाउँबाट डुलेर आउने बेला भइसक्यो।
ठिक छ, आमालाई के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। लाउनुहोस्, यो पनि लडेर जानुहोस्, त्यही बुढो घरमा गएर बस्नुहोस्।
छोरा, यो सब के गरेको तैँले? कसको लागि तमासा देखाउँदैछस्? हँ, कसलाई हो अंश बन्ड गर्न लगाइरहेछस् त? किन बोल्दैनस्?
यो सब तपाईँले गरेको फल हो आमा। बुहारीलाई माया गरे पो छोराले तपाईँलाई माया गर्छ नि। जन्म दिएको छोरा हो भन्दैमा छोरा ल्याएको बुहारीलाई हेप्नै पर्छ होइन तपाईँलाई? जानुहोस् तपाईँ खुरुक्क, यी सब भाँडा टिपेर के हेरेर बस्नु भएको छ?
ल ठिक छ छोरा, आज तैँले स्वास्नीको कुरा सुनेर मेरो भागमा यी डढेको भाँडा फाल्दिस् होइन?
भयो भयो, रुन पर्दैन, खुरुक्क जाऊ भने जाऊ।
अब केही चिन्ता लिनु पर्दैन आमा, खुरुक्क भाँडा टिपेर गएर बुढो घरमा बसे हुन्छ। दिनरातको सासु बुहारीको झगडा हेरेर हामी बस्न सक्दैनौँ। कुकर टिप्न र गए हुन्छ।
सुन्नुभयो नि आमा, बहिनीले के भने? अब के टल्ल पर हेरेको, खुरुक्क भाँडा टिपेर जाऊ न।